अहिले भर्खरै मात्रै देउबा दम्पति विरुद्ध शेरबहादुर देउबा र आर्जु राणा विरुद्ध पक्राउ पुर्जी जारी भएको खबर प्राप्त भएको। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको कुरा बाहिर आएको छ। के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। हामी गफ यो हाम्रो चाहिँ मन्तव्यकै क्रममा कुराकानीकै बिचमा यो खबर आयो, जसमा मैले हजुरलाई पहिलेदेखि भनिरहेको छु, यो ऐतिहासिक नेपाली जनताको चाहना आकाङ्क्षा अनुसारको कारवाही अगाडि बढिरहेछ। त्यसको लागि 182 भएको हो र सोसलिस्ट उदारवादी तानाशाह डेमोक्रेट्स भनिएकाहरू र त्योसँगै जोडिएका कथित त्यो ब्यानर पोस्टरधारी त्यो एउटा चाहिँ कम्युनिस्ट भनिएका ट्रेडमार्कधारीहरू समाप्त भइसकेको अवस्था हो र नेपाली जनताले कारवाही खोज्या हो। र त्यसमा अहिले त सम्पत्ति शुद्धिकरणको मात्रै कुरा उठ्या हो, उहाँहरू त बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, विदेशी जहाँ हुनुहुन्छ अमुक ठाउँमा हुनुहुन्छ, त्यो तत्काल ल्याउँछन् भनेको छु नि मैले हजुरलाई।
सिङ्गापुरमा हुनुहुन्छ, ल्याउँछन्
ऊ देउबा दम्पति मात्रै होइन कि यहाँ अहिले 200 जना मान्छे निगरानी र निलम्बनमा छन्, घरमा एरेस्टेड छन्, नजरबन्दमा छन्। खालि हामीले भनेको चाहिँ शुद्धिकृत गर्नको लागि, शुद्धिकरण गर्नको लागि तत्त ठाउँमा रहेका शुद्धिकरण गर्ने निकायका नेतृत्वहरूमाथि पनि समस्या छ भने प्रधानमन्त्री महामहिम सम्माननीय प्रधानमन्त्री लगायतको क्याबिनेटले भन्न चाहेको र भनेको कुरा चाहिँ तपाईँहरूमा पनि समस्या छ भने तपाईँहरू हामीलाई
भनेको हिजोको दिनमा समाचार बाहिरिएको थियो, पूर्व प्रधानमन्त्री 3 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरु गरिएको छ। केपी ओली
लगायत 200 जना मान्छे निलम्बनमा छन्, उहाँहरू घरको निगरानीमा।
भनेको आज केपी ओली छुट्दैछन्, फेरि च्याप्पै हतकडी लाग्छ। अब
अर्को मुद्दामा लाग्यो उहाँको चाहिँ अब सम्पत्ति शुद्धिकरण लगायतको, यो त फेरि उहाँको त्यो जनताको माग थियो, जेन्जीहरूको माग, व्यक्ति हत्या नै गरेको। त्यो व्यक्ति हत्या कुन प्रसङ्गमा भयो, नेपालको संविधानमा कहाँ कहाँ कसले कहाँ कहाँ निर्देशन दिन्छन्, लेखेर दिन्छन् या मौखिक दिन्छन्, जस्तो सिडिओ साहब पहिले छोडिसक्नुभयो यो अदालत।
प्रचण्ड पनि तानिने भयो।
यस कारण होइन प्रचण्डलाई कम कारवाही होला हामीले भनिरहेका छौँ, तर उनी हिरासतमा आउँछ, कारवाही कम होला। अब उनी चाहिँ गणतन्त्रको ओनरसिप लिइरहेका छन् अथवा कसरी जान्छ, यो जियो पोलिटिक्ससँग पनि जोडिएको छ र सेनासँग पनि जोडिएको, अन्तर्राष्ट्रिय भूराजनीतिसँग पनि जोडिएको छ। यस कारणले अहिले देउबा दम्पतिको सङ्कट भनेको यो पुरानो शक्तिहरू समाप्त, एउटा पुरानो शक्ति अब जीवन त उठ्दैन कहिले पनि। यो ढुक्क हुनुहोस्, जसले यो देश विरुद्ध घात गरे, जुन शक्ति केन्द्रको लागि काम गर्न आएका थिए, न तिनको भए न हाम्रो भए, जसले उत्पत्ति गरेका थियो न तिनको भए न नेपालीको भए। अब नयाँ चरणले गएको हो र नयाँ ढङ्गले गएको हो। जहाँसम्म लाग्छ लाई इन्टरपोल लगाएर भए पनि ल्याइन्छ, ल्याउँछन् नेपाल सरकारले पनि हुन्छ।
भनेको अबको 24 घन्टा 48 घन्टाभित्र
घन्टाभित्र देउबा दम्पति यहीँ नै हुन्छन्, हुनुपर्छ। नेपाल सरकार त्यसरी काम गरिरहेकै छ। जवाब दिनु पर्यो।
फर्केरै आउँदैनन् कि भन्ने आशंका पैदा भएन। अब
त्यस्तो हुँदैन कि यो देश विरुद्ध काम गरेकाहरूलाई उम्केबाट बालेन सरकारहरू पनि दण्ड सजायमा पर्छ। नेपाली जनता यति आजित छन् र उनीहरूले गरेको दण्ड भयानक हुन्छ र त्यसको लैलैमा देश त जलाए, उनी यति सहन सकेनन् कि आफ्नै देश त जलाए, खरानीको टिको लाएर सेल्फी खिचे। यस कारणले यो सरकारले पनि अपराधी नीतिगत भ्रष्टाचारजन्य कसुरमा जोडिएका, यो देश बर्बाद गरेका, नेपालीले नेपालबाट खेदेका, यिनको उद्योग धन्दा सम्पत्ति किन मारेको, यसको नानाहेटी नरसंहार किन भएको हो, तत्कालीन प्रधान सेनापति पनि किन जवाब दिनु परेन र राजा र उहाँले छानबिन होस्, हामी एरेस्टेड हुन तयार छौँ। मेरो दाईको त्यस्तो विनाश हुँदा हामीले मनभरि हुन पनि उहाँको पनि कुरा सुनवाई हुन्छ। यस कारणले शेरबहादुर देउबा दम्पतिलाई यो एरेस्टमेन्ट अदालतको पुर्जी स्वाभाविक रूपमा ग्रहण गर्नु होला। यो त हामीले भनिरहेकै कुरा हो। यो देशमा हजारजना जेलमा आउँदैछन् तर जेलबाट छुट्नु भयो, प्रमाणसहित छुट्नु पर्यो, ऊ दोषी हो कि होइन। र यो देशमा 200 जना निलम्बनमा छन्, निगरानीमा छन्, घरमै एरेस्टेड छन्, तिनलाई बालेन सरकारले नडराइकन, खुट्टो नहल्लाइकन, नकामिकन कारवाही गर्नु।
राष्ट्रवादी देखिएका छन्, जनमुखी देखिएका छन्, जनताले वाइ वाइ गरिरहेका छन्। हिजो मात्रै काभ्रेमा गएर अवैध क्रसरहरूलाई तुरुन्त बन्द गर्न निर्देशन दिनुभएको छ। अब यही रफ्तारमा गृहमन्त्री अगाडि बढ्नुभयो भने कहाँसम्म पुग्नु होला?
धन्यवाद छ। अब प्रश्न धेरै छन्, यो प्रथम प्रश्न भयो। ठिक छ त। अब यो चुनावको परिणाम नै त्यस्तो छ कि जनताले एउटा त्यस्तो चाहना राखेका छन्, तत्काल चाहिँ हामीलाई यो सुशासन, जनताले कमसेकम सर्वसाधारण नागरिकले सहज ढङ्गले हिँडडुल गर्न पाउने र यो देशमा जति अपराध भएकाको कारण के के हुन्, को कसले गरेका हुन्, त्यो चाहिँ ल्याउनु पर्यो भन्ने कुराहरू हामीले धेरै गऱ्यौँ नि। यति ओम्नी वाइट बडी जेसुकै भन्नुहोस्। अब अहिले उहाँ लाग्नु भएको छ, क्रसर मात्रै होइन, धेरै कुराहरू आइरहेछन्, उहाँहरूको टिमै लागेको छ नि त। जहाँसम्म स्थानीय चुनाव र यो प्रदेशको चुनाव त सँगसँगै हुन्छ होला। स्थानीय चुनावसम्म यो तीव्र गतिमा जान्छ, रफ्तारमै जान्छ,
करिब एक वर्षको समय बाँकी छ अझै।
12-13 महिना, त्यो एक वर्ष। त्यसपछि पनि अझ अर्को परिणाम के के हो त्यसपछि देखिनुपर्ने हुन्छ, आउँछ। जस्तो उहाँहरूको माग भनेको चाहिँ नीतिगत भ्रष्टाचारजन्य कसुरबाट देश बर्बाद भएको छ, भ्रष्टहरूलाई कारवाही गर्ने, त्यसको सम्पत्ति असुल उपर गर्ने, जफत गर्ने र राष्ट्र निर्माणमा योगदान गर्ने। त्यसको लागि मेरै जग्गा परे पनि केही फरक परेन पनि भन्नुभयो होइन।
भन्नुभयो।
त्यो भावनाले यो परिणाममा आउनु पर्यो।
यसलाई परिणाममा आउनु पर्यो। अहिले गृहमन्त्रीज्यूको त अब उहाँहरूको बिचमा पनि अन्तरसङ्घर्ष चले जस्तो अब सोसियल मिडियामा आइरहेछ। जस्तो गृहमन्त्रीज्यूभन्दाको अगाडि जानुभयो को के मन्त्रीज्यूको होइन, त्यो प्रोटोकल हुन्छ नि, वरिष्ठ मन्त्री कनिष्ठ मन्त्री, त्यो भावनाले होला सरकार चल्दैछ। यो कुरामा हामीले त्यस्तो चासो राख्नुपर्ने कुरा त होइन।
होइन, वरीयता क्रमले के फरक पार्यो र अहिलेको मात्रै मन्त्रीमण्डल विगतका 25-30 वर्षदेखि हेर्ने हो भने अहिले उप प्रधानमन्त्री विहीन मन्त्रीमण्डल छ।
के त्यस्तो चासो 35 वर्ष 37 वर्ष पछिको उपप्रधान तथा त्यो चाहिँ हो। अनि धेरै कुरा उहाँहरूले धेरै कुराहरूको सुरुवात गर्नुभएको छ। जस्तो कैयौँको माग होला, इस्टर्न सन्डे, ग्लोमी सन्डे, अब गुड फ्राइडे, गुड स्याटरडे, हामी हिन्दूहरूको सोमबार गुड मन्डे, त्यसको पनि सुनवाई भयो त आइतबार पनि बिदा भयो, त्यसको पनि एउटा माग होला कैयौँको, माग अनुसार हुन्छ नि त।
होइन, श्रमिकहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उहाँहरूले काम गराउने निर्णय गर्नुभएको छ। दिनको 8 घन्टा काम गराउने, हप्तामा 2 दिन छुट्टी दिने, 40 घन्टा हप्तामा काम गर्नु पर्यो।
10 11 12 1 2 3 4 5 8 घन्टा होइन, ठिकै हो। त्यो ठिक छ। अब यो कसरी जान्छ, कति सहज हुन्छ, अब आफ्नो दर्शन हुन्छ नि त। यो हाम्रो पूर्वीय दर्शन हो, इस्टर्नहरूको इस्टर्न भयो, हाम्रो वेस्टर्नहरूको वेस्टर्न हुन्छ होइन।
तर रामचन्द्र सर, जुन आन्दोलन भयो जेएनजी आन्दोलन, त्यसमा मुख्य दोषी प्रतिवेदनले देखायो भनेर चाहिँ गृहमन्त्री, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई पक्राउ गर्नुभयो। सर्वोच्च अदालतको परामदेशबाट आज छुट्दैछन् सम्भवतः भनेर भनिन्छ। अब यसबाट पछाडि गृहमन्त्रीको एक्सन के हुन्छ?
यस्तो हो, उहाँहरूको संविधान, मौजुदा संविधान ऐन कानुन अनुसार उहाँहरूलाई व्यक्ति हत्या फौजदारी अभियोग अन्तर्गतको मुद्दाहरू छ यो अहिलेको चाहिँ। फेरि त्यो पनि अपेक्षा थियो नि त, 23 गते चाहिँ केपीले र रमेश लेखकले नै मारे हो, त्यो थियो नि त।
थियो। भाष्य त्यो बनाइएको थियो।
ठिक छ, अब त्यो अदालतले, उहाँहरूकै अदालत हो, मौजुदा ऐन कानुन अनुसार यो संविधान जो अब हामीले चाहिँ भारतीय मूलको केन्याली नागरिक एस घाईले लेखेको हो भनेको छौँ हामीले। यसले चाहिँ हामीले फेरि हामी पनि भन्दै आएछौँ कि सर्वपक्षीय सम्मेलन गरेर उहाँहरू फेरि संविधानको पुनर्लेखन या संशोधनको लागि पनि त समिति बनाइसकेका छ नि उहाँहरूले होइन, मस्यौदाको लागि।
मस्यौदा तयार गर्नको लागि।
भनेपछि हामीले चाहिँ भनेको यो संविधानमा त्रुटि छ, 12 बुँदे स्टेटमेन्ट, दिल्ली स्टेटमेन्ट ठिक छैन, त्यसको पहिलो बुँदामै चिरकाल पर्यन्त अनन्तकालसम्म नेपालको संवैधानिक राज संस्था रहनेछ, 5 बुँदा त्यसको अन्तर्गतमा भएको छ। सबै उहाँहरूले त्यो 12 बुँदे समझदारीमा त राजा अध्यक्ष हुनुहुन्थ्यो। अब जस्तो शेरबहादुर दाईले संसद विघटन गर्ने गरी त्यहाँ जानुभयो, विघटन भयो, चुनाव भएन, संविधानले त्यो बाधा अड्काउ फुकाउमा पुग्यो, माओवादी समेतको मिलेमत्तोमा माघ 19 आयो, त्यसलाई कु भनियो, राजालाई असहयोग भयो, केही समय नि दिएनौँ, फेरि यो प्रक्रियामा गयो।
तर यो शक्ति बिल्कुलै नयाँ छ।
यो त नयाँ भयो,
तत्कालीन राजासँग सम्झौता गर्ने, तत्कालीन दिल्ली सम्झौता गर्ने, तिनीहरूलाई जनताले परास्त गरे, पत्याएन जनताले।
ती त सिद्धिए सिद्धिए, पत्याएनन्। भनेपछि उहाँहरूलाई मैले भन्न खोजेको अहिले जुन मस्यौदा गर्दै हुनुहुन्छ भनेपछि त्रुटि त रहेछ नि त, संविधानमा त्रुटि छ भनेपछि के के छ त भन्दा सङ्घीयताको संरचना, प्रदेशको संरचना, संसदको सङ्ख्या
त्यो त अब बिस्तारै बन्दै जाने कुरा हो।
होइन।
अहिले तत्कालका लागि यो सरकारले के गर्दैछ अब?
अनि तत्काल त उहाँहरूले मौजुदा कानुन अनुसार अगाडि बढ्नुभयो, गर्नुहुन्छ। केपी ओली र रमेश लेखकको कुरा थियो तपाईँको, त्यसमा चाहिँ के हो भने फेरि पक्राउ हुन्छ त, तत्कालै पक्राउ हुन्छ कि
ए, आज छुटे केपी ओली रमेश लेखक भने पनि फेरि पक्राउ पर्छन्,
नीतिगत भ्रष्टाचारजन्य कसुरमा पर्नुहुन्छ उहाँहरू, फाइल खुल्छन् उहाँहरूलाई।
फाइल खुल्छन् अब भ्याट्टै।
जस्तो अहिले पनि तारिकमै हो, अहिले पनि तारिकमै हो। पहिला त उहाँहरू सहमतिमा घरमै एरेस्टेड भएर नजरबन्द भन्छ नि, हस्पिटलै ल्याउनु पर्ने, आखिर त कस्टडीमा त जानु भएन। तर अबको चाहिँ पक्राउमा चाहिँ कस्टडीमै, हिरासतमै, जो कैदीबन्दीहरू त्यहीँ सुत्ने, त्यहीँ खाने, त्यहीँ टोयलेट गर्ने, त्यहीँ शौच गर्ने हुन्छ नि त, त्यो व्यवस्था सहितको हिरासतमा जाने गरी उहाँहरू नीतिगत भ्रष्टाचारजन्य कसुरको फाइल खोल्दै हुनुहुन्छ सरकार। यो ट्रायल पनि हो, एउटा ट्रायल हुन्छ नि त। र फेरि सबै एनजिओसँगै जोडिएको छ। एमाले पार्टीमा त देख्नुभयो नि तपाईँले, जुन रामबहादुर थापा आफू बादल आफैले भन्नुभयो कि यो त कसैले लेखेर दिएको स्क्रिप्टेड ड्राफ्ट हो, मैले पढिदिए मात्रै हो।
उहाँ कहाँको मान्छे हो, को हो, अब पुरानो कुरा गर्ने हो भने त धेरै कुरा छ, तर अहिले त एमालेमा हुनुहुन्छ। अनि एमालेमा फेरि छलफल पनि भयो, हामीले बहस पनि गऱ्यौँ योभन्दा अगाडि, भइसकेपछि सुधार गऱ्यौँ, के सुधार गऱ्यौँ त्यो त बाहिर आएन। त्यहाँ पनि त के विवाद भयो भन्नुहुन्छ नि, जुन एनजिओ आइएनजिओ को को के के जोड्दाखेरि त उहाँहरू पनि दुखित हुनुभयो नि त। भनेपछि के बुझ्नु पर्यो भन्दा शक्ति केन्द्र त एउटै हो, त्यही केन्द्रमा बसेर उहाँहरू बार्गेनिङ गर्दै हुनुहुन्छ।
एमालेभित्र विद्रोह भइरहेको छ अहिले।
बार्गेनिङ भनौँ न, बार्गेनिङ भइरहेछ भनेको अब यो चुनाव जसले गर्यो गरायो, सरकार बनिसक्यो, त्यसलाई त अनुमोदन त सबै पार्टीले गरिसक्नुभयो, चुनावमा भाग लिएर अनुमोदन गर्नुभयो नि।
भने स्वीकार्नु भएको छ मत परिणाम।
त्यो हो भने अब अरू पनि सहजै स्वीकार गरेर जस्तो यो सरकारकै नीति अन्तर्गत अगाडि बढ्ने प्रयास हो।
भनेको अब फेरि पनि केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका व्यक्तिहरू नीतिगत भ्रष्टाचारजन्य कसुरमा पक्राउ परे भने स्वीकार्नुहुन्छ कि हुन्न?
त्यो त उहाँहरू त कस्टोडिएट जानुपर्छ, जान्छन् र सम्पत्ति चाहिँ शुद्धिकरण गर्नुपर्छ। शुद्धिकरण कस्तो भन्नुहुन्छ भने पहिलो समस्या त यहाँ शुद्धिकरण गर्नेहरू नै शुद्धिकृत हुनुपर्ने भयो। भनेपछि यही नेपाली समाजको छौँ नि हामी, न्यायाधीश जो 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 छौँ हामी, त्यो के भन्छ विशेष अदालत, अख्तियार, यी नै हो हाम्रो छानबिन गर्ने त विशेष अदालत, अख्तियार
अख्तियार, अपराध अनुसन्धान, सिआइबी,
यो छ सिआइबी। अब त्यो जो जति हामी नेपाली छौँ उहाँहरूकै सम्पत्ति शुद्धिकृत हुने हो कि होइन?
नेपालको समग्र नेपालको सम्पत्ति शुद्धिकृत हुने हो।
पहिला उहाँहरू जागिर खाएदेखि कति तलब खानुभयो, उहाँहरूको कति ठाउँमा घर छ होइन, जस्तो उहाँले ल्याउनु भयो हाम्रो माननीय जस्तो अहिलेको स्पिकर सभामुखज्यूको 120 तोला सुन, 10 तोला हिरा, 150 तोला, अनि 10-12 ठाउँमा घर जग्गासहित।
150 तोला सुन।
भनेपछि उहाँको मेहनत परिश्रम आय व्यय प्रश्न होला राख्नुभयो नि त उहाँले, किनकि आय व्यय स्रोत छ नि त, बिना स्रोतको सम्पत्ति त देखाउनु भएन होला। हो त्यसरी सम्पत्ति 10 तोला हिरा, 10-12 ठाउँमा जग्गा जमिन सहित घर।
होइन, अहिले आएका माननीयहरूको, नयाँ माननीयहरूको, नयाँ मन्त्रीहरूको, नयाँ प्रधानमन्त्रीहरूको, नयाँ सभामुखहरूको त सम्पत्ति छानबिन कार्यकाल सकिएपछि कति बढ्यो भनेर छानबिन होला, निश्चय पनि होला।
अहिले पनि जो जति हामी नेपालीको हामी कति छौँ भनेर स्रोत चाहिँ जस्तो 50 सालदेखि यता राजनीतिक जीवनमा आउनु पहिला र राजनीतिक जीवनमा आएपछि कति थियो र त्यसको अहिलेको कुल ग्राहस्थ उत्पादन र बजार महँगीको आधारमा जग्गा जमिनमा लगानी गर्नुहुन्थ्यो भने, सेयरमा लगानी गर्नुहुन्थ्यो भने, व्यापार व्यवसायमा लगानी गर्नुहुन्थ्यो भने पर्सेन्टेज कति कति चाहिँ कमाइ गर्नुभयो, त्यो अनुसारको शुद्धिकरण हुने, शुद्धिकृत हुन्छन् कि हुँदैनन्, त्यो समस्या आयो। हेर्नुहोस् है, सरकारलाई गर्ने भयो अगाडि बढ्यो, तत्त अड्डामा रहने, मैले जस्तै अघि नाम लियौँ नि हामीले, त्यो अड्डामा रहने, कारवाही गर्नुपर्ने, गर्ने गराउनेहरूकै सम्पत्ति शुद्धिकृत हुन्छ कि हुँदैन, यो समस्या भयो, बहस भइरहेछ।
गर्छन् कि गर्दैनन्? बालन सरकारले गर्छ कि गर्दैन?
त्यसपछिको अगाडि चरणमा जान्छ। बालेन्द्र सरकारले के भन्यो, तपाईँहरूलाई समस्या छ भने आफ्नो के भन्छ त्यसलाई लकसिट सिटरोल भरेर लिखित गरेर आफ्नो चाहिँ बयान लिखितमा ल्याउनुहोस्, स्पष्टीकरण
भनेको हिजोको दिनका शीर्षस्थ दलका शीर्षस्थ नेताहरू जे
लगायत सम्पूर्ण कर्मचारी समेत पनि, कर्मचारी छैन त निजामती कर्मचारी,
लिस्टमा छन् कतिजना जति पर्छन्? तपाईँले 200 जना भन्नुभएको थियो अघिल्लो पटक, निगरानीमा छन् अहिले पनि।
त्यही त, त्यो उहाँ निगरानी मात्रै होइन, स्पष्टीकरण मागिरहेछ सरकारले लिखित। हामी अगाडि बढ्दाखेरि कारवाही त यही नेपाली समाजकै नेतृत्वबाट गराउने होला। यो नेपाली समाजको नेतृत्व सबै भ्रष्ट हो कि क्या हो भन्ने यो सरकार शङ्कामा छ। अब बुझ्नुभयो, कारवाही त यही समाजबाट गराउनु पर्यो होला नि, यही संयन्त्रबाट गराउनु पर्यो नि, सेना, प्रहरी, अदालत, जेल, निजामती प्रशासन।
तर प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ कुनै पनि हालतमा पछि नहट्ने पक्षमा छन् भनिन्छ।
उहाँहरूले पनि आफूलाई पनि शुद्धिकृत गरेर अगाडि बढ्नु पर्यो, अपराधीको सम्पत्ति जफत गर्नु पर्यो, बुझ्नुभएको नि, र त्यो राष्ट्रिय कोषमा ल्याएर देश विकास गर्नु पर्यो।
अपराधी को को हुन् त्यसो भने?
अहिलेसम्म नीतिगत भ्रष्टाचार जन्य कसुर गर्नेहरू यति ओम्नी वाइट बडी जे जति हामीले नाम लिएका छौँ, भुटानी शरणार्थी काण्ड, त्यसै गरी यो देशको यो जुन नेपालीलाई बाहिर निकालेर नागरिकता विधेयक मार्फत बाह्य नागरिकहरू, विभिन्न देशका शरणार्थीहरू यहाँ चाहिँ विधिवत रूपमा प्रवेश गराइएको छ, डेटाले भन्छ, राज्यकै डेटाले स्थान स्थान स्थानमा उहाँहरूले राख्नु भएको छ। यो गर्ने गराउनेले चाहिँ विशुद्ध मानव कल्याणको लागि मानव उद्धार हुन्छ नि, रेस्क्यु, विपत्तिमा परेकै मानव, नेपाली नै विपत्तिमा छ नि अहिले मध्यपूर्वमा होइन, मिडल इस्टमा।
छ।
त मिडल इस्टको समस्यामा नेपाली चाहिँ उद्धार गर्न सकिरहेको छैनौँ, तर विश्वभरिका मान्छे किन रेस्क्यु गरेर यहाँ ल्यायौँ? त्यो कतै आर्थिक प्रलोभन त होइन।
त्यो पनि छानबिनको चरणमा छ सम्पत्ति आय आर्जनको कुराले। भनेपछि सरकार त गम्भीर ढङ्गले लागेको देखियो होइन। अब यसमा हजुरले नाम लिएको दुईटा रमेश लेखक र केपी ओलीको मात्रै होइन, धेरै मान्छेहरू, धेरै धेरै मान्छेहरू एरेस्टेड हुँदैछन्, बुझेपछि नि। तर एरेस्ट गरेपछि एरेस्ट आएको लिस्ट आयो, एरेस्ट गरेपछि सुनिस्यो
को को हुँदैछन् ल शीर्ष नेताहरू भनिदिनु। केपी ओली, रमेश लेखक बाहेक देउबा पनि पर्छन्, आर्जु देउबा पनि पर्छिन्।
लगायत जस्तो अब देउ, अब उहाँ समस्या कहाँ आयो भन्दाखेरि रासोपाकै मित्रबाट अब जीबी राई चाहिँ अब एउटा चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्र माफिया साफिया दाउद इब्राहिमको ग्याङले पनि सिद्ध्याइदियो कि, किनकि दाउद इब्राहिम प्रत्यक्ष रूपमा नेपालमा संलग्न छ र विभिन्न घटनाक्रममा र यो नेपालको नीतिगत भ्रष्टाचारजन्य कसुरमा दाउद इब्राहिमहरूले चाहिँ ब्ल्याक मनी, सुन, हिरा मोती चाहिँ आदान प्रदान गर्छन् र यो जुन इलिगल अनैतिक ढङ्गले कमाएको पैसा चाहिँ उनीहरूले विभिन्न बाटोबाट विभिन्न बैङ्कहरूमा, जस्तै स्विस बैङ्कहरू, त्यस्तो त्यस्तो बैङ्कहरूमा पुर्याउँछन्, अरबिक बैङ्कहरू, कतारका दुबईका बैङ्कहरूमा पुर्याउँछन् र त्यो उनीहरू मार्फत खेल भइरहेको हो। त्यसबिचमा सबै पार्टीले पैसा चाहिँ जीबी राई, छवि लगायतहरूले त्यस्तो नीतिगत रूपमा सहकारी बैङ्क तथा वित्तीय संस्था ठग्नेहरूले सबै पार्टीका नेतृत्वलाई पैसा खुवाएका छन्। त्यसको नेतृत्व जीबी राईकोमा पुग्यो। त्यो भएर जीबी राई जीवित छन् या छैनन् भन्ने कुरा चाहिँ सोसियल मिडियामा आयो नि। जस्तो
होइन, नैतिकताको प्रश्न अब सरकारलाई पनि छ र गम्भीर चुनौती अब गृहमन्त्रीलाई छ, किनभने जीबी राईलाई पक्राउ गरेर आफ्नै पार्टीका सभापति रवि लामिछानेलाई न्याय दिलाउनु पर्ने कठघराको कसीमा यति बेला गृहमन्त्री हुनुहुन्छ।
हो यस्तो छ।
अब गृहमन्त्रीले जीबी राईलाई खोजेर ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने यति बेला आमूल प्रश्न छ। के लाग्छ तपाईँलाई?
पहिलो कुरा त्यो बैङ्क तथा वित्तीय संस्था सहकारीहरू ठगेको चाहिँ राज्य नै संलग्न भएर राज्यको सहकारी बोर्डहरू छ, डिपार्टमेन्ट छ सहकारीको, त्योबाट त्यसको नीति नियमहरू गाउँपालिकाको वार्ड अध्यक्षकोमा लगेर तल्लो निकायहरूमा लगेर त्यहाँबाट सहकारी जब क्यास पैसा जम्मा गर्ने, बैङ्किङ कारोबार गर्ने छुटसहित गरेको भनेको त राज्य नियन्त्रित अपराध भएको छ त्यो टाइमको सरकार नेतृत्व गर्नेहरूले। हेर्नुहोस् है, एमाले काङ्ग्रेस सत्तामा त उनीहरू छ नि, माओवादी पनि छ, तर माओवादीका मान्छेले कम खाएका होलान्, बढी एमाले अनि काङ्ग्रेसकोले खाएका होलान्, तर ऊ पनि संलग्न छ।
विशेष गरेर एमाले काङ्ग्रेस एमाले छ।
ऊ त झन् यस्तो सरकारमा छ कि जहाँ जोडियो त्यहीँ सरकार बन्ने, ऊ नजोडी सरकारै नबन्ने, त्यस्तो च्याके थापेको थियो त्यसले, त्यस्तो च्याके थापे हेर्नुहोस्।
20 वर्षदेखि।
अनि त्यसरी खाइरहे यिनीहरूले। अब भनेपछि अहिले नियोजित रूपमै गरिआएर छ नि त यो त। र रवि लामिछाने खास गरी कम्युनिस्ट वामपन्थी त थिएनन् यहाँ, उनीहरूको फेरि एउटा चाहिँ उनीहरूको पर्दा त ओढ्थे नि त उनीहरूले,
भनेको नेपालको कम्युनिस्ट पनि दक्षिणपन्थी थिए।
ती कम्युनिस्टै होइनन्, ती काङ्ग्रेस जस्तै काङ्ग्रेसकै पछि लाग्ने, विचार नीति सिद्धान्त केही नभएका गन्तव्यहीन यात्रीहरू, खालि अब एक छाक खाने, मिठो मसिनो खाने, सयौँ सबै एनजिओ आइएनजिओमा काम लगाउने, 60-70 हजार आइएनजिओ अनि ठुला ठुला गर्ने, त्यही मैले हजुरलाई निरन्तर दोहोऱ्याएको छु नि, त्यही मात्रै हो, उनीहरूको केही पनि थिएन। त्यो त ब्यानर मात्रै बोकेको थियो कि उनीहरूले, मार्क्सवाद, लेनिनवाद, माओवाद, के वाद। अब यो सबै मिलेर यो अवस्था भयो नि त अहिले। अब यसको चाहिँ जुन हामी बैङ्क तथा वित्तीय संस्था रवि लामिछाने जस्तो ट्रेडमार्क, कम्युनिस्ट ट्रेडमार्कमा नजाने सरकारमा जानुभयो, गइसकेपछि रवि लामिछानेलाई पनि नियन्त्रित ढङ्गले राख्नको लागि यिनै पार्टी प्रयोग गरेर कुनै अमुक शक्ति केन्द्र जो अदृश्य शक्ति केन्द्र यहाँको सत्ता सञ्चालन गर्नको लागि अदृश्य रूपमा सहभागी हुन्छ। त्यो त फेरि इन्टरनल हुन्छ, म्याटर इन्टरनल हुन्छ। हेर्नु,
तर रवि लामिछाने त्यस्तो शक्ति बनिदिनु भयो पछिल्लो समय, अब उनलाई कसैले पनि कब्जा गर्ने अथवा नियन्त्रण गर्ने क्षमता राख्न सक्दैन।
सङ्घर्ष ठुलो छ पार्टीमा, पार्टी 182 सिट त संसद सहितको छ होइन। अब स्थानीय चुनाव कब्जा गर्नु छ र प्रदेश सभा पनि कब्जा गर्नु छ, त्यो त्यही ढङ्गले जनता पनि लागिरहेछ, किनकि अब दिइसकेपछि त्यो पनि कब्जा गर्ने गरी लागिरहेछ कि जनताहरू, जनतै लागेपछि लाग्छ हेर्नुहोस् होइन।
लाग्दैन।
अब त्यो फेरि शक्तिको कुरा नि हो, जहाँ आगो ताप्छ नि बलेको ठाउँमै ताप्छ, निभेको आगो त ताप्दैन नि, निभ्दै गरे आगो त जगाउनै सकिँदैन।
फेरि जनता सन्तुष्ट छन् नि त, जुन रफ्तार सरकारले बनेको 10-12 दिनमा अहिले देखाएको छ त्यसले जनता त सन्तुष्ट छन्।
सन्तुष्ट भइसकेका छैनन्। मैले भनेको कब्जा कति गर्नुभयो र कति छोड्नुभयो, जति पक्राउनु भयो छोडेको छ भने छोडेको लिस्ट पनि सार्वजनिक गर्नु पर्यो भनेर पनि त जनताले आवाज उठाइरहेछ नि त। त्यो भनेको गम्भीर ढङ्गले भनेको योजनाबद्ध कानुनी योजना, नीतिगत योजना बनाएर क्याबिनेटले चाहिँ नि पक्राउनु पर्यो र तत्तत् सम्बन्धीका कसुर भएका कसुरदारहरूलाई दण्ड सजाय गर्नलाई चाहिँ सर्वोच्च एक्टिभ गर्नु पर्यो। यहाँ त के गर्नुहुन्छ भने मिडिया ट्रायल मात्रै, मिडिया ट्रायल
अनि यति बेला प्रधानमन्त्री बालेन्द्र शाहले तत्कालीन काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि लेखेको एउटा स्ट्याटस यति बेला चर्चामा छ। उहाँले त्यो स्ट्याटस गिरिबन्धुसँग सम्बन्धित रहेर अन्तिममा लेख्नु भएको थियो, साँच्चीकै स्वतन्त्रको सरकार आएको दिन तिमीहरू कहाँ पुग्छौ?
हामीले भने चाहिँ ठ्याक्कै परिणाममै आउनु पर्यो। परिणाममा आउनको लागि शुद्ध के नेपाली समाजमा 1% पनि शुद्ध मान्छे छैन त, छ होला नि त। त्यो 1% शुद्ध मान्छे त्यो नेतृत्वमा ल्याउनु पर्यो। अदालत, अख्तियार, विशेष अदालत सबै चिजमा चाहिँ ल्याउनु पर्यो नेतृत्वमा, र त्यो नेतृत्वले मात्रै कारवाही गर्न सक्छ। आदर्शवान नैतिकवान नेतृत्वले मात्रै भ्रष्ट, नीतिगत भ्रष्टाचार कसुरको अपराधीलाई दण्डित गर्न सक्छ। म अपराधी छु, मै हत्यारा हो, मलाई नै न्यायाधीश बनाइदिनु भयो र मद्वारा फैसला गराउनुहुन्छ भने त्यो मृतक दोषी हुन्छ।
तर एउटा सही मान्छे नेतृत्व गर्दै सही ट्र्याकमा हिँड्यो भने सिङ्गो समाज त्यही ट्र्याकमा हिँड्नुपर्ने बाध्यता हुन्छ।
हिँडाउनु पर्छ, हिँड्नु बाध्यकारी बनाउनु पर्छ भनेको हामीले तपाईँको ठ्याक्कै विचारमा सहमत छौँ कि त्यसको लागि अहिले माथि त्यसको नेतृत्वमा समस्या हो भने, कारवाही गर्ने नेतृत्वकै समस्या हो भने त्यो योग्य मान्छे पहिला खोजिहाल्नुहोस्। क्या
सरकार सही भइदियो भने कर्मचारी सही हुनु पर्दैन आफै?
पऱ्यो त 9 बजी हाजिर गर्नु परेन। तपाईँ खानुहोस् नखानुहोस्, कलङ्कीबाटै नै हाजिर अफिस आउने पनि छन्, साँखुबाट थलीबाट आउने पनि छन्।
छन् छन्,
त त्यो कर्मचारी त 7 बजी उठेदेखि हिँड्नुपर्ने भयो, परेन?
पर्छ।
उठेदेखि 7 बजीदेखि हिँडेर मन्त्रीज्यू नै 8:30 बजी आइदिनुहुन्छ। मन्त्री प्रधानमन्त्री 8:30 बजे आएर मन्त्रालयमा बसेपछि त सेवाग्राही पनि त्यही ढङ्गले आउनु पर्यो, सेवाग्राही पनि त्यही तद्रुपतामा आउनु पर्यो। सेवाग्राही पनि 9:15 स्वसम्पर्क हुन्छ नि हजुरको। स्वसम्पर्क भनेको चाहिँ आफ्नै आन्तरिक अन्तर एउटा डिपार्टमेन्ट डिभिजनहरूले गर्ने काम, विभिन्न आयोजना परियोजनाहरूले।
अनि कुनै पनि कार्यालयको हाट।
तर जनसम्पर्क हुन्छ नि, जनसम्पर्क मालपोत नापी हुन्छ नि हजुरको, अदालत अड्डा, यातायात व्यवस्था, त्यो जनसम्पर्क छ नि। त्यो जनसम्पर्कमा त जनता पनि आइदिनु पर्यो नि। कर्मचारी चाहिँ उहाँ थानकोटदेखि भोकै 7 बजीदेखि आएर केही चिउरा दालमोट लिएर आएर खाएर टेबलमा डेस्कमा बस्नुभयो, मन्त्रीज्यू पनि आउनुभयो, कर्मचारी आइदिनु भयो, मन्त्रीज्यू पनि आइदिनु भयो, तर सेवाग्राही आइदिएन भने
होइन, सञ्चारको प्रवाह हुन केही समय लाग्छ।
त्यो कारणले सेवाग्राहीहरू पनि तत्काल आफूलाई परिवर्तन गर्नु पर्यो।
सञ्चारको प्रवाह गराउने काम तपाईँ हाम्रो भयो।
भयो, हामीले के भन्नु पर्यो भने नेपाल सरकारले 8 घन्टाको टाइम लगाएर चाहिँ छिटोभन्दा छिटो चाहिँ जनतालाई तत्काल चाहिँ अब केही चाहिँ दिन खोजेको छ,
होइन, कर्मचारीलाई स्वतन्त्रता पनि भयो नि। हप्ताको 2 दिन छुट्टी भएपछि एउटा सामान्य ठाउँमा कर्मचारीलाई घुम्न जान मन लाग्यो भने, रिफ्रेसमेन्ट हुन मन लाग्यो भने उसले प्रशस्त समय पाउने भयो।
त्यो पनि ठिक छ, त्यो अभ्यास गरौँ। पहिला गिर्जा बाबाले पनि गर्नुभएको थियो, बाबन भट्टराईले पनि गर्नुभयो। यसमा प्रो सनातनीहरूको देश, आइतबार केही साथीहरू अरू धेरै धर्मावलम्बीहरू पनि आए यहाँ, इसाई, इस्लाम, यहुदी, त्यो उहाँहरूको पनि ठिक छ, सबैको माग होला, त्यसको लागि भनेको छ नि, त्यो हो होइन उहाँहरूले बुझ्ने कुरा हो। त्यो पनि बढी सोसियल मिडियामा आइरहेछ, इस्टर्न सन्डे, अब ग्लोमी सन्डे के के भनेर। त्यस्तो चाहिँ नपरोस्, त्यस्तो नपरोस् कि हिजो बाबुराम भट्टराई गिर्जा बाबुले अभ्यास गर्दा के कारणले असफल भयो र हामीले चाहिँ त्यो के त्रुटि छ त्यहाँ, त्यो त्रुटि सच्याएर जस्तो कर्मचारीलाई एकदमै जनसम्पर्कमा सब्सिडी दिन सकिन्छ नि हजुर।
सकिन्छ।
जनसम्पर्क जस्तो मालपोत, नापी, अब अदालतहरू र सबभन्दा बढी यातायात व्यवस्था कार्यालयहरू जहाँ भिडभाड हुन्छ जनताको, त्यहाँ चाहिँ केही किचनको मान्छेहरू राखेर केही खानेकुरा राखेर त्यहीँ केही खानेकुरासम्म त खुवाउन सक्छ नि सरकारले। त्यो खानेकुरा खुवाएर काम गरेपछि खाना त पाउनु पऱ्यो नि हजुर। ऊ त 7 बजीदेखि थानकोटबाट आउँछ, उस्तै पऱ्यो चाहिँ साँगाबाट आउँछ, चाहिँ साँखुबाट आउँछ, यहाँ चाहिँ तारकेश्वरबाट आउँछ, नुवाकोटको तल्लो भेगबाट छ, टोखा छहरेबाट आउला। त्यो मान्छेहरूले त बिहानै 7 बजी त केही पनि रुच्दैन हजुर।
तर इन्टरनेसनल प्र्याक्टिस पनि छ सर, अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्ने हो भने बिहान 9 बजी अफिस लागेर 5 बजी बन्द हुन्छ, 8 घन्टा काम गर्नै पर्छ कर्मचारीहरूले।
हो, फेरि हामी पूर्वीय दर्शन र सभ्यतामा छौँ, हामी यहाँ घाम झुल्किने ठाउँमा छौँ, उहाँहरू अस्ताउने ठाउँमा हुनुहुन्छ, एउटै नबन्ला। अब अभ्यास गरौँ न, अहिले सरकारलाई सहयोग गरौँ। सरकारले चाहिँ कमसेकम सबै ठाउँमा भनिनँ मैले, अत्यन्तै जनसम्पर्क हुने ठाउँमा र कर्मचारीले पसिना काटेर काम गर्न पर्ने ठाउँमा केही न केही साधारण भत्ता र खानपिनको व्यवस्था त हुनैपर्छ होला हजुर। र 3 टाइम बाहिरै खाना खाएर 700को तलब खाएर 1000 रुपियाँ त खर्च गर्न सक्दैन नि हजुर। त्यो त उपलब्धि भएन, खाए खाए नखाए गिच, नभए देशै छोडे जा, अर्को खान नपाएकोले आएर गर्छ भने जस्तो हुन्छ। त्यस्तो नगरौँ। अब सरकारले सब्सिडीसहित काम त लिनुपर्छ हजुर। 24 घन्टा 12 बजी राति पनि म उपस्थित हुन्छु भनेर मैले करार गरेर काम गर्ने हो।
तर सबै काम गर्ने ठाउँहरू, राज्यका निकायहरू चुस्त दुरुस्त राखियो भने त सेवाग्राहीको चाप पनि हुँदैन।
उहाँहरू पनि सेवाग्राही पनि तत्काल सरकारले दिन खोजेको नयाँ योजना, नयाँ कार्ययोजना, त्यो डेलिभरी छ नि तपाईँको डेली वाइज प्रोग्रेस, कार्य प्रगति, त्यसमा सहभागी भइदिनु पर्यो।
तर सरकारले जुन नीति ल्याएको छ नि, अत्यावश्यक कागजातहरू जस्तो ड्राइभिङ लाइसेन्स भयो, पासपोर्ट भयो, तपाईँको नागरिकता भयो लगायतका धेरै कुराहरू छन्, तिनीहरू चाहिँ सेवाग्राहीलाई घरमा डेलिभरी दिने, भिड किन लाग्छ र?
अब त्यो डिजिटल प्रणालीमा जानलाई हामी अरबौँ लिइसक्यौँ। पहिलो कुरा त हामीले पुरानाले गलत ठाउँमा ऋण लिए, अनुत्पादकमा लिए, उद्योग धन्दा त बनेन, रोजगारीको सिर्जना त भएन, विश्वविद्यालयमा त दिँदैन, अन्यत्र शिक्षा, स्वास्थ्य, रोजगारमा त लगानी गर्नै दिँदैन वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ। उहाँहरूले दिने भनेको यस्तै उहाँहरूकै हितमा हो, उहाँहरूको पनि हितमा। त हामी डिजिटलाइजेसनमा जाँदैछौँ भनेपछि त अब त्यत्रो अरबौँको कुरा आइरहेको छ ऋण पनि, भनेपछि किन घरबाटै काम हुन्छ यस्तो काम? हजुरले भने जस्तै घरबाटै काम हुन्छ र स्वसम्पर्क हुने इन्जिनियर साहबहरू हुन्छ, त्यो विभिन्न चाहिँ आफ्नो चाहिँ नि अब पोस्टमा काम गर्ने प्राविधिकहरू हुनुहुन्छ, उहाँको चाहिँ जहाँ बसेर पनि ल्यापटपमा हुने काम त भइहाल्छ, जहाँ बसेर हुने भयो डिजिटलमा उहाँहरूको त होइन, बालन सरकारको त। भनेपछि अब जहाँ जनसम्पर्क छैन, जनता आएर लाइन लाग्दैन हजुरको कार्यकक्षमा, स्वसम्पर्क अफिसकै हाकिमहरूकै सम्पर्क हुने हो, उहाँहरूकै प्राविधिक पनि।
बिस्तारै 45 दिनभित्र हेर्नुहोस् त।
भनेपछि त हजुरको त त्यहाँ जहाँ बसेर पनि काम हुने हो, गाडीमा हिँड्दा हिँड्दै काम हुने भयो, ल्यापटपमा तुरन्तै काम हुने भयो, होइन र? भनेपछि जहाँ जनसम्पर्क छ त्यहाँ तत्काल जनताले राहत पाउने भए, तत्काल जनता काम हुने भयो, फास्ट ट्र्याकमा हुने भयो।
ल हेर्नुहोस् त, 45 दिनभित्र ड्राइभिङ लाइसेन्स, तपाईँको बिल बुक रिन्यूदेखि लिएर गएर passport renew, national ID card renew, सबै कुराहरू चाहिँ मोबाइलबाट गर्न सकिने व्यवस्था सरकारले गर्दैछ, जुन कुरा ट्याक्स तिरेपछि घरमा डेलिभर हुन्छ।
ए प्रभु, यो त मूर्खहरू, यो पहिलाको काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजावादी भनौँ न, मूर्खहरूले चलाइरहेको थियो नि पहिला। 19 दिन त राजेन्द्र लिङ्गदेन दाई पनि मन्त्री हो, होइन र?
हुनुभयो।
खाजावादीले ताली पड्काएकै हो। यो वाहियात थियो, फर्जी थियो कि उहाँहरूलाई कसैद्वारा त्यो गर्ने आदेशै थिएन कि आजित बनाउने एउटा
गर्न सकिन्छ कि सकिँदैन भन्ने ज्ञान पनि थिएन।
गर्ने, उनीहरू गर्न आएकै होइन, गराउनै गराएन, उनीहरू नगर्नको लागि आएको, बोल्न मात्रै आएको कि हामी जस्तै।
भनेको बालेन सरकार गर्नका लागि आएको हो भन्न मिल्छ अब।
यो चाहिँ गर्नकै लागि ल्याएको, यो गर्नकै लागि ल्याएको। स्थानीय चुनाव र प्रदेश चुनावसम्म त हजुरको काहीँ हजुरले त्यो प्रश्न उठाउने ठाउँै हुँदैन, जान्छ यो अगाडि एकदमै रफ्तारमा जनताको।
तर यहाँले भन्नुभयो नि 200 जना भन्दा बढी लिस्टमा छन्, निगरानीमा छन्, भोलिको दिनमा भ्रष्टाचारको पाइ
हजुर कुरा काटे कि बिचमा थपियो, त्यो त लिस्ट त थपिँदै गयो, थपिँदै गयो।
कति पुग्यो ल भन्नुहोस्।
नीतिगत भ्रष्टाचारजन्य कसुरले त हजारौँ जना भए, हजार कटे। अब त्यो कारवाही गर्दै जाँदा लहरो तान्दा पहरो तानिन्छ भन्छ नि, लहर पहरै पहरै झर्ने स्थिति हुन्छ नि। त्यो कारवाही गर्ने, दण्ड गर्ने, दण्ड न्याय दण्ड चलाउने दण्ड अधिकारी समेतको शुद्धिकरण नहुने अवस्थामा पुगेको भएर बालेन्द्र सरकारको तत्काल आजभोलि क्याबिनेट बस्दैछ, मन्त्री परिषद, र उहाँहरूले तत्तत निकायमा मैले भने नि अघि कारवाही गर्ने दण्ड अधिकारी 1% त स्वच्छ छविको होला नि हौ हजुर, त्यो त खोज्नु पऱ्यो नि सरकारले, त्यो खोज्दैछ, नभए बनाउनु पर्यो, नभए उहाँहरूलाई चाहिँ को हो के हो अब कसरी हुन्छ सहजीकरण गरेर बनाउनु पर्यो, समाज शुद्धिकरण गर्नु पर्यो, समाज चाहिँ कमसेकम भ्रष्टीकरणबाट मुक्ति गर्नु पर्यो।
छैन भने बनाउनु पर्यो।
अब हामीहरूले पनि आचरण व्यवहारमा शुद्धिकरण गर्नु पर्यो होइन। हामीले खानपान सबैतिर रहन सहन बोलीचाली सुत्ने उठ्ने नै चेन्ज गर्नु पर्यो नि। सरकारले त 9 बजे अफिसमा हाजिर गर्ने भनेपछि हामी म 7:30सम्म सुत्नेले त 6 बजे उठ्नु परेन परेन भने सबै चिजमै हामीले परिवर्तन गर्नु पर्यो देश विकासको लागि।
पर्यो। होइन, सरकारले बनाएको मापदण्डभित्र कर्मचारी बस्न सक्दैनन् भने कारवाही भोग्न तयार हुनु पर्यो।
त्यो त यस्तो छ फेरि कस्तो भने मैले सक्दिनँ भने अर्कोलाई स्थान दिनु पर्यो, परेन।
पर्यो।
अब फेरि पनि मैले अघि पनि दोहोऱ्याएँ, खाए खा नखाए गिज भनेर समस्याहरू के छन् भने सहजीकरण गरिदिनु पर्यो। जस्तो उहाँहरू 500-700 तलबमा काम गर्नुहुन्छ, तल्लो स्तरको कर्मचारीहरू, सुब्बा खरदार, हामी श्रेणीविहीनहरू 700 कमायौँ होला, 1000 खर्च गर्न सकिँदैन।
अनि तलबमा समायोजन गरिदिन सक्छ नि सरकारले।
त्यो चाहिँ गर्नुपर्छ, मेरो माग चाहिँ त्यहाँ छ। उसको कमसेकम 2 जना बच्चा, एकजना आमा वा बुवा त होला, आमा बुवा समेत श्रीमती श्रीमान 4-5 जना हुन्छ, त्यसमध्ये बच्चा श्रीमान श्रीमतीको जीवनयापन हुन सक्नेसम्मको त वातावरण बनाइदिनु पऱ्यो नि होइन। त्यसको लागि कमाए जति नै बाहिरै खाएर घर पुग्दा खाली हात त जान सक्दैन। मैले भने अघि अत्यन्तै भिड हुने जनसम्पर्क, बिहानैदेखि टाइम दिनुपर्ने ठाउँमा खाना र अतिरिक्त केही भत्ता उमात्ने आउजाउ भनौँ गाडी ट्रान्सपोर्टेसन हुन्छ नि त हजुरको, त्यो खर्च त व्यवस्था
होइन, कर्मचारीहरूलाई दुई चारवटा घर बनाउने गरी तलब परेन, तर एउटा घर चलाउने गरी तलब त चाहियो।
हो। मैले बाँच्न जीवनयापन, बालबच्चा आमा बुवा कोही न हुन्छ नि आफ्नो त, श्रीमान श्रीमती दुई तिनजना त भइहाल्छ, इभन चारजनासम्म त हुन्छ नि, माता पिता श्रीमान श्रीमती अथवा बालबच्चा श्रीमान श्रीमती, जीवनयापन त हुनु पर्यो। अब थानकोटदेखि भोकै आउला श्रीमान, बिहान के खाने, दिउँसो भोक लाग्छ के खाने, घर पुग्दै भोक लाग्छ के खाने, गाडी भाडा कहाँ हो, पिन्धन कता हो। यो चाहिँ अब सरकारले धेरै पहिला पनि प्रयास भएका हुन्, अहिले पनि प्रयास जारी छ होइन। त्यो चाहिँ हजुरहरू उहाँहरूले क्याबिनेट बस्दैछ, मैले भने नि आजभोलि नै क्याबिनेट बस्दैछ, 2 दिन निरन्तर, त्यसमा उहाँहरूको बृहत छलफल होस्। जहाँसम्म लाग्छ प्रयास हो यो, हेर्नुहोस् उहाँहरूको प्रयास छ, तीव्र गतिमा गइरहेछ। जुन चिजहरू मिडिया ट्रायल मात्रै नहोस् कि, मिडिया ट्रायल मात्रै नहोस्, हाम्रो माग भनेको अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी हामीले बहस गऱ्यौँ, के के भयो, यो भयो, त्यो बैङ्क तथा वित्तीय संस्था सहकारी नियोजित जस्तो हामीले त्यो मिडियाहरू बन्द गर्यो नि हामीले पहिलाको केपी ओलीको सरकारले, के जरुरी थियो, तर गर्यो सामूहिक सञ्जाल बन्द गर्यो नि।
सामूहिक सञ्जाल बन्द गर्नु।
हो त्यस्तै 7.5 के अब हामीले पनि त्यो आखिर त त्यही मिडिया खोलेपछि सारा संसार नेपाल पनि जल्यो, उनीहरू पनि कहाँ भागे थाहा छैन, एकैचोटि भयो नि त। जस्तो अहिले जे भइरहेछ, जे क्रियाकलाप गरिरहेछ, नेपाली जनताको भाग्य भविष्य बनाउनको लागि
तर बालेन सरकारलाई सजिलो छैन नि सर। इतिहासमा धेरै सरकारहरू बने तर राम्रै अवस्था थियो, तर बालेन सरकार यस्तो अवस्थामा बनेको छ, खरानीबाट उठ्नुपर्नेछ।
त्यही त देशको खरानीकै टिको लगाएर अगाडि बढेको छ नेपाली समाज। यहाँनिर के गरिदियो भन्नुहुन्छ भने अनुत्पादक, के उत्पादन नहुने, इन्डस्ट्रियल नबन्ने, कोही पनि चिज उत्पादन भएर जिडिपी कुल ग्रास त उत्पादनमा नआउने, नागरिकको संसाधनमा ज्ञान आर्जन हासिल नहुने, विश्वविद्यालय केही नहुने, तर खर्च चाहिँ हुने, त्यस्तो प्रोजेक्ट सुरुमै आयो। इब्राहिम ट्राओरे भन्छौँ हामी बुर्किना फासोको, उहाँले त ऋण कसैको पनि ऋण बहिष्कार गर्नुभयो, आन्तरिक ऋण लिनुभयो, जनतालाई मिलिसिया बनाएरै फिल्डमा लानुभयो, सुनदेखि लिएर सारा हिरा राष्ट्रियकरण गर्नुभयो। यहाँ चाहिँ बालेन्द्र सरकारलाई यो हाम्रो सुझाव हो, तपाईँ र मेरो राष्ट्रिय चौथोको अङ्गमा यो चाहिँ हामी यो खबरमा तत्काल कोषमा सम्पत्ति ल्याउनु पर्यो, भ्रष्टाचार जन्य कसुर गरेका अपराधीहरूबाट
भ्याट के भ्याट रवि लामिछाने।
पैसा राष्ट्रिय कोषमा ल्याउनु पर्यो, कब्जा गरेर, सम्पत्ति जफत गरेर।
तर रामचन्द्र सर
कहाँ यो ऋण लिएर यो मान्छेले ब्याकबाइटिङ गरिसके त, यो उत्पादन नहुने अनुत्पादक क्षेत्रमा चाहिँ तपाईँको खर्च गर्ने टाइपको चाहिँ आयो भनेर ब्याकबाइटिङ गरिसके।
तत्काल देश पनि चलाउनु पर्यो नि त, नयाँ सरकार छ, अर्थतन्त्र शिथिल छ, देश त चलाउनु पर्यो नि।
उहाँहरूलाई सौभाग्य छ, एकदम बडो सौभाग्य छ। हेर्नुहोस्, विश्वयुद्धमै जान्छ कि भन्ने चरणमा थियो होइन, त्यहाँबाट अलिकति अहिले पाकिस्तानी र साउदी अरेबियाको मित्रहरूको पहलमा अमेरिका र इरानको सफ्ट 15-20 दिनको एउटा युद्धविराम बनिया चाहिँ छ।
त्यो विषयमा अहिले आउँला रामचन्द्र सर। सुरु गर्दै गर्दाखेरि भोलिको दिनमा सबै शीर्षस्थ नेताहरू, तत्कालीन पार्टीका नेताहरूका हातमा हत्कडी लाग्दै गर्दाखेरि प्रतिशोध भन्ने कि नभन्ने?
त्यो त यस्तो हुन्छ कि प्रतिशोध भन्ने कुरै हुँदैन कि तपाईँको यो नेपालमा
तर आवाज त उठ्छ सडकबाट। हिजोको दिनमा केपी ओली पक्राउ पर्दा आवाज उठेको होइन र भोलिको दिनमा देउवा पक्राउ पर्दा आवाज उठ्छ, प्रचण्ड पक्राउ पर्दा आवाज उठ्छ।
यस्तो छ, त्यो शक्ति केन्द्रले जो जति पार्टीहरू यहाँ सहयोग मार्फत खडा भयो भनेको छौँ हामीले, कम्युनिस्ट ट्रेडमार्क भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, यिनीहरू विदेशी भूमिमै खुलेको, इन्डियातिरै खुलेको, बनारसतिरै खुलेको, इन्डियामै बसेको, चन्द्रटामै ट्रेनिङ गरे, एकै थिएनन्। तर हामीले भन्यौँ तत्कालीन राष्ट्रिय पञ्चायत विघटन भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रयास मात्रै, तर भएन। त्यहाँ पनि त्यो केमा party, Suryabahadur Thapa party, Lokendra Bahadur Chand party, Lohani party भनेपछि त्यो पनि प्रयास चाहिँ भयो, पार्टी त बनेन नि, त्यो विघटन भयो, सिद्धियो, त्यो तिन कुनेमा आएर समाप्त भयो। नमराज सुवेदी दाईलाई त्यहाँ आएर हेर्नुहोस् त बम वर्षाए, 1200-1300 राउन्ड चाहिँ असुर ग्यास हान्ने। त्यो नमराज सुवेदी भने त ए हजुर 22-23 वर्षको मन्त्री भएको, 19 पटक मन्त्री भएको, 19वटा मन्त्रालय चलाएको, 29 वर्षभित्र चाहिँ तपाईँको 19-20वटा मन्त्रालय चलाएको मान्छे जो राष्ट्रिय पञ्चायतको सभामुख थिए, उनले म जनताले आह्वान गरे 30-35 हजार हुने भयो यहाँ तिन कुनेमा, मेरो विचार नै राख्छु, किन परम्परागत शक्तिलाई चाहिँ मान्यता दिनुपर्छ, केही न केही स्थान दिनुपर्छ भन्यो। हाम्रा पनि भाषण सुनाउन भनेर मञ्च बनाएको, मञ्चमै 1300 राउन्ड असुर ग्यास हाल्थ्यो केपी ओली डाकाले। यो केपी ओली डाकालाई त मैले भन्छु नि त्यहीँ कारवाही गर्नुपर्छ कि तिन कुनेमा।
तिनकुनेकै घटनाको फाइल खोलेर खोइ अब प्रधानमन्त्रीजीहरू पनि कठिन छ कि आजकै क्याबिनेटमा छलफल होस्, यही विषय सुनवाई होस्, हाम्रो कुरा सुनेर आजकै मन्त्री परिषद भोलिकै मन्त्री परिषदमा छलफल होस् कि त्यो तिनकुने घटनाको फाइल खोलोस् यी डाकाहरूलाई, बुझ्नु भएन? अब त्यो यसरी शक्ति केन्द्रले झैझगडा पारेर द्वन्द्व पारे जस्तो गरेर उहाँहरूको चाहिँ फेरि इन्ट्रेस्ट फुलफिल गर्ने भए त तपाईँले भने जस्तो सडकमा कुरा उठ्छ, उठाउँछन्, त्यही पठाइदिन्छ क्या हजुर मान्छे। त्यही शक्ति केन्द्रले हिजो के के टिओबी सिओबी भन्थ्यो नि त्यस्तै टाइपले पठाइदिन्छ त्यहाँ घुसपैठी गराएर के, नत्र भने आवाज उठाउनु पर्ने कारणै छैन। किन आवाज उठाउने? सबै लुटपाट भएको छ, देखि देखि हुँदै नहुने 10 अरबको कामलाई 20 अरब पुर्याएको छ, चुप लागेर बस्ने। 99%ले खाएको छ भने त आउनुहोस् सडकमा, प्रतिशोधै भनेर आउनुहोस्, आउनुहोस्, तपाईँले पनि खाएको छ भने तपाईँ कहीँ जोडिन्छ, तपाईँ नै भ्रष्ट हुनुहुन्छ भने आउनुहोस्, अन्यथा त अब भाटे कारबाही खान आयो मात्रै हो, सडकमा आउनुपर्ने कारणै छैन। अब किन भन्नुहुन्छ भने यो परिस्थिति उनीहरूले खडा गरेको हो। अहिलेसम्मको काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी यी सबै खाजावादीहरूको कुशासनको कारणले यो सिर्जना भयो राष्ट्रिय स्वतन्त्र पार्टी।
तर हेर्नुहोस् त, सरकार बनेको लगभग 10-12 दिन पछाडि गृहमन्त्री र रवि लामिछाने बीच भेट भएको छ, करिब 15 मिनट कुराकानी भयो भनेर भनिन्छ। अब रवि लामिछाने पार्टीको सभापति, सरकार आफ्नै पार्टीको छ, के कुराकानी भएको हुनसक्छ? गृहमन्त्रीलाई पार्टी सभापतिले के निर्देशन दिएको हुनसक्छ?
अब धेरै इन्ट्रेस्ट हुन्छ, हेर्नुहोस्, इन्ट्रेस्ट त भइहाल्छ। इन्ट्रेस्ट त अब 75 वर्षपछि दलाई लामाजीको निर्वासित संयन्त्रबाटै शुभकामना आयो भनेपछि उहाँहरूको पनि केही काम हुन्छ, त्यसमा चिनियाहरू पनि इन्ट्रेस्टेड भएर आएको छ, धेरै मतलब शुभकामनाहरू लिएर आउनु भएको छ। त्यो भएपछि रवि लामिछानेजीहरूलाई त निरन्तर चिनिया राजदूतले भेटिरहनु भएको छ, भन्दा मतलब सार्वजनिक रूपमा पनि भेट्नुभयो र उहाँहरू संयन्त्र मार्फत पनि भेटिरहनु भएको छ। संयन्त्र मार्फत पार्टी सभापतिलाई भेट्ने कुरा सबै बाहिर आउँछन् भन्ने पनि छैन, जोसो पनि भेटाउन सक्छ, इन्डियन पनि हुनसक्छ।
तर विशेष भेट त्यो मानिएको छ पार्टीका सभापति जो योभन्दा अघिल्लो पटक दुई पटकसम्म गृहमन्त्री हुनुभएको छ, उहाँलाई देशको कुशासन भ्रष्टाचारको विषयमा धेरै ज्ञान छ। उहाँले संसदको रोस्टमबाट भन्नुभएको छ 25वटा फाइल छन् ठुला ठुला माछाहरू पक्रिने फाइल, त्यो फाइलहरू खोल्न सक्यो भने देश बन्छ भन्नुभएको छ।
त्यो अगाडि बढ्यो। रवि लामिछानेज्यूले भन्नुभएको छ त्यो त खोल्नुपर्ने काम त गृहमन्त्रीज्यूको हो।
हो।
अब कता कता परराष्ट्र मन्त्रीले चाहिँ जस्तो हाम्रो इरानको नागरिकलाई एन अराइभल भनेको यहाँ यसो भिजिट भिसा जस्तो केही पनि छैन नि त, प्रतिबन्ध भयो नि अहिले, त्यो असंलग्न परराष्ट्र नीति अन्तर्गत परेन। हाम्रो लागि संसारका सबै मित्र एकै हुन्, भारत चीन चाहिँ हाम्रो परम मित्र छिमेकी, उहाँहरू चाहिँ परम मित्र, अरू बाँकी अमेरिका, फ्रान्स, जापान, कोरिया, बेलायत सबै हाम्रो मित्रहरू। तर कता कता त्यो चाहिँ इरान र उनको झगडामा कता परराष्ट्र मन्त्री परेको, त्यसमा चाहिँ सुदन गुरुङज्यूले चाहिँ नि प्रश्न, उहाँहरूको आन्तरिक प्रश्न भएको भन्ने पनि आएको छ। जस्तो सुदन गुरुङज्यूको चाहिँ के आयो अहिले भन्नुहुन्छ भने सबैलाई सहज ढङ्गले जाउँ, यो गुन्डा सुन्डा 2-4 हजार कति 2-400 त उठाइसक्यो हो नि त, उठाइसक्यो हो कि कति छन्, तिमीहरूकै शान्ति सुरक्षाको जिम्मा भयो तिमीहरूको।
100-200 उठाइसक्नुभयो, एकै रातमा उठाउनु भयो उहाँले।
जस्तो त्यो टोलमा कहाँ कहाँ हुन्छ, मैदेहीमा एउटा भाङ्रे बहादुरले हेर्ला रहेछ, भाङ्रे डन, यहाँको भाङ्रे डन पनि फेला पर्यो। परेपछि मैदेहीमा कुनै पनि घटना घट्यो भने त भाङ्रे डनलाई चाहिँ गोली हान्छु भनेपछि त त्यो भाङ्रे डनले यो एरियाको सुरक्षा लिनु पऱ्यो नि त, कुरो बुझ्नु भएन। गृहमन्त्रीज्यूले तत्त एरियाका भाङ्रे डनहरूलाई त्यही टोलको सुरक्षाको जिम्मेवारी दिनु भइसकेको छ। भनेपछि डन बनेर बस्ने, म कपनको डन भन्ने, कपनमा घटना घटोस् त एउटा एक्सिडेन्टली ट्याक्सी ड्राइभर र बाइक ल ठोकियो अरे, ठोकिएपछि उनीहरूको मेलमिलाप भएन, पुलिस पनि घटनास्थलमा तत्काल आउन सकेन भनेपछि त्यो त त्यहाँको स्थानीयको दायित्व हो नि, त्यो झगडा मिलाउने के के। र त्यहाँ शान्ति सुरक्षापूर्वक त्यो टोलमा भएका हिंसा, कोही लुटपाट भयो अरे, कोहीले सुन पसल लुट्ला अरे, त्यो सुन पसल कुनै पनि अन्य ठाउँको आपराधिक क्रियाकलापमा मान्छे आएर लुटेछ भने पनि त्यो भाङ्रे डनकै काम भयो, तैँले चाहिँ जिम्मा लिनुपर्छ। अर्को लुटे पनि त्यो लुटेर पक्राउ गरेर ल्याउनु काम तेरो भयो। यसरी पनि जान्छ संयन्त्र। हेर्नुहोस् है, राज्य संयन्त्र त गहिराइमा छिर्या हुन्छ। अब गृह मन्त्रालयमा उहाँ आफै युवा हेर्नुहोस्, अब युथ केटा हो, सामाजिक त्यो मात्रै सामाजिक काममा अहिले पो बाहिर आयो त उहाँको, हामीलाई नेपालीलाई थाहै थिएन, अब त अहिले भाइरल भयो नि त होइन।
काम गर्ने उटुटी बोकेर जानु भएको छ हेर्नुहोस् त।
त्यत्रो यत्रो केटादेखि उहाँको आएन, म खानेलाई त हान्छु हान्छु, काम नगर्नेलाई र खानेलाई जबरजस्ती त्यो लुट्ने भ्रष्टाचारलाई त हान्छु हान्छु भनेको छ होइन, त्यस्तो पनि भाइरल आयो नि त।
भन्नुभएको छ।
त्यो परिणाममा आओस्, त्यो परिणाममै आओस्, बुझ्नुभयो नि। उहाँहरूलाई एउटा सौभाग्य छ र पार्टीभित्र छ नि उहाँहरूको, पार्टीभित्र आन्तरिक जीवनमा त भइरहन्छ नि यस्तो होइन, आन्तरिक जीवनमा आन्तरसङ्घर्ष पनि हुन्छ, नहुने होइन। जस्तो पार्टीको सभापति दलको नेता, दलको नेता प्रधानमन्त्री, एउटा विरासत, एउटा त्याग त रवि लामिछानेले गरेकै हो नि।
देखिने गरी गर्नुभएको छ।
अनि मन्त्री छनौटमा पनि उहाँको संलग्नता कम देखियो, त्यसमा पनि बालेन्द्रहरूलाई नै प्रायोरिटीमा राखियो, राखिएन नि, राखियो त। राखिएपछि जस्तो उहाँको इच्छा त अब सभामुखज्यूलाई नै गृहमन्त्री बनाउने थियो उपप्रधानसहित, त्यही कारणले गर्दा उपप्रधानमन्त्री पदै राखिएन, होइन त। यो चिजहरू आउँदाखेरि रवि लामिछानेज्यूको पार्टीमा बहस भइरहँदा क्याबिनेटको पनि मन्त्री परिषदको पनि सहज छलफल होस् के, एकरूपता भएर जानु होला के, काम गर्न सजिलो हुन्छ।
तर फ्रिडम दिनुभएको छ सरकारलाई, पार्टी सभापतिले भनिन्छ।
स्वतन्त्रता आफ्नो ठाउँको कुरा हो, पार्टीको नीति विचार सिद्धान्त एउटा कुरा हो। पार्टीको नीति विचार सिद्धान्तभन्दा बाहिर विचलित भयो भने त सरकारलाई पनि पार्टीले लगाम लाउनु पर्ने हुन्छ। भनेपछि दुइटैको विचार नीति सिद्धान्त समायोजन भएर जाओस् कि संयोजनकारी होस्, नेपाली जनताको अपेक्षा हो, होइन?
हो।
किन भन्दा यो विघटन भयो भने यसबाट हामीले केही पनि उपलब्धि हासिल गर्न सकेनौँ भने यसबाट नेपाली जनताले चाहेको कमसेकम सुशासन, रोजगार, अपराधीलाई कारवाही, यी बिगार्ने यिनै फटाउन्, ल तेरिमा फटाओ कति गर्दा रहेछौ, आजी के तपाईँको जनताको पीडित के यसै गरेन उसै गरेन, यतै खायो उतै खायो, दिमाग एकदम नकारात्मक नकारात्मक, त्योभन्दा एकपटकलाई मरोस् ल मरोस्, खुलेआम भोट पनि हाले नि मान्छे, हालेन नि घन्टीमा, आजित भएर हाले के,
हाले ल गर काम भनेर भनेका छन्।
त्यो कारवाही गर्नु पर्यो।
काम गर भनेर भोट मार्फत जनताले दिएको निर्देशन पनि हो नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
एमाले, काङ्ग्रेस, माओवादी, राजावादीको राजावादी त थिएनन्, कोही छैनन्, राजाले नै चुनाव पछि गरौँला, यो अब त आइसक्यो भयो, जबरजस्ती चुनावमा गयो, ती टाका यो सबै छँदैछ। यो मान्छेहरूलाई भोट किन दिने, के कारणले दिने? अब यिनी मार्फत जे गर्छ गर्छ, सिद्ध्याए पनि सर्वस्व सिद्ध्याओस्, ल जा, ल मरे नि मर, खाल्डोमा हाले नि हाल्ला, जेसुकै त्यही बेला छलफल गरौँला। तैँले मारिछस् खाल्डोमै हाल्छस् भने पनि हामी त्यही बेला पुनरुत्थान पुनर्जागरणको लागि तयार हौँला, खाल्डोमै हाल्छस् भने। होइन भने यो गद्दारहरूले जति गर्दैन होला, यो डाकाहरूले जति लुट्दैन होला, यसले जति रौँदैन होला, यसले जति नेपाली बेच्दैन होला, अपेक्षा छ।
भरोसा छ, भरोसा छ, जनताको त भरोसा हो।
तर श्रम स्वीकृतिको लागि फेरि दुई चारवटा देशमा पनि सम्झौता भयो भन्ने कुरा आउँछ। अहिले तत्काल विदेशमा श्रम सम्झौताको कुरा होइन भन्छौँ हामी राष्ट्रवादीले। यहीँको बाँझोबारी खेतलाई खटाउनु पर्छ, मलाई नै पठाइदिनुहोस् कमान्डिङ गरेर, म पनि खन्छु सकेको, अथवा 10जना साथीहरूलाई, अथवा यिनै कैदीलाई। यी हजारजना आउँदैछन् कैदी, हजारजना देशद्रोहीहरू, देश लुटेराहरू। मैले 200 भनेको थिएँ, 200 त लगभग हिरासतमै भन्दा नि हुन्छ, त्यो घरमै एरेस्टेड छन् उनीहरू। तर खालि शुद्धिकरण भन्छ नि हजुरको, सम्पत्ति शुद्धिकरण, स्रोत खोज, अहिलेसम्म तिमीहरूले कमाएको स्रोत खोज, कहाँबाट कमायो, के हो बिजनेस धन्दा। सरकारले त्यो बाटो छोडिदिइरहेछ। कब्जा हुँदा एकैचोटि कब्जा हुन्छ, हजारौँजना आउँदछन्, त्यो हजारौँ कैदीलाई साङ्लो लगाइदिनुहोस्, चाबी म राख्छु,
भनेको झ्याप्पै एकैचोटि कर्याप झ्याप पार्ने दाउमा सरकार छ।
कर्याप झ्याप कर्याप झ्याप कर्याप झ्याप यो केस हुँदैछ। शुद्धिकरण गर्ने नै शुद्धिकृत छ कि छैन त्यसलाई पनि ल्याउनुपर्छ क्याबिनेटले। जुन त्यो उच्च आयुक्तहरू छन् विभिन्न ठाउँमा संवैधानिक नियोगमा राजनैतिक नियुक्ति भएका छन्, उहाँहरूले छोड्नुहुन्छ भने छोड्नुहुन्छ, छोडेन भने पनि सरकारले कारवाही गर्छ र त्यो आफूलाई आवश्यक योग्य दक्ष मान्छे ल्याउँछ।
त्यो त पार्टी सभापतिले पनि।
खालि जनताले नातावाद कृपावाद प्रश्न उठ्छ नि त, आफ्नै मान्छे योग्य छ कि छैन, योग्य हो, बहुप्रतिभाको खानी हो, सबै विजेता हो। हामी 3 करोड मध्येको 1-3 करोड त कहाँ के छ र, हामी 1 करोड छौँ नेपालमा, नेपाली वास्तविक, त्यो मध्ये नै मल्टी ट्यालेन्ट हो भने उहाँ नै हुनुपर्छ।
तर 3 करोड नेपाली हो रामचन्द्र सर।
चाहे त्यो हाम्रो भाउजू निकिता
एक पटक नेपालमा जन्मिएको नेपाली सधैँभरिका लागि नेपाली हुन्छ। 3 करोड हामी नेपाली छौँ।
स्वाभाविक छौँ, अब देश बाहिर छ भने मैले विदेशमा छन्, काममा गएँ भने अब त बहिर्गमित गरियो, निकालियो, ल्याउनुपर्छ भने पहिलो फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको बहिर्गमित र विदेशमा रहेको नेपाली ल्याउने पहिलो प्रायोरिटीमा छ,
तर भर्खर सरकार बनेको छ,
उहाँको पार्टीको विचार नीति सिद्धान्तमा छ।
सरकार भर्खर बनेको छ, सरकारले विकल्प तयार पारेर नेपालीहरूलाई स्वदेश फर्किने अभियान सुरु गर्ला।
त्यो हामीले सहयोग गर्नु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसको लागि सहयोग गर्नु पर्यो, सहयोग गर्नु पर्यो।
अहिले विरोध गर्नु जरुरत छैन रामचन्द्र सर।
सहयोग गर्दा ब्याकबाइटिङ नहोस्, नातावाद कृपावाद हाबी नहोस्। नातावाद कृपावाद पर्यो भने उसको योग्यता, क्षमता, दक्षता, राष्ट्रलाई गरेको योगदान प्रस्तुत होस्, छर्लङ्ग देख्न पाइयोस् र यी अगाडिका अपराधीलाई जनताको अपेक्षा हो, ठोक्नै पर्छ। मैले भने तपाईँलाई मारे मारोस्, मरौँ बरु, तर यी अपराधीले जति गल्ती गर्दैन होला भन्ने अपेक्षाका साथ भोट हालेको छ। त्यो त अपेक्षा पुरा गरिदिनु पऱ्यो नि राष्ट्रिय स्वतन्त्र पार्टीले, बालेन्द्र सरकारले, रवि लामिछानेज्यू पार्टी सभापतिज्यूले र महामहिम सम्माननीय गृहमन्त्री हाम्रो सुदन गुरुङज्यूले। अपेक्षा हो नि त जनताको।
अब देउबा नेपालमा छैनन्, इन्टरपोल लाएरै भए पनि नेपाल ल्याउँछु भनेर भनेका छन्।
तुरुन्तै आइहाल्छ, त्यो त काहीँ केही छैन, यहीँ छ, छोडिदिनु त काहीँ। अब विश्व ग्लोबलाइजेसनमा हो, हामी त www डटमा छौँ, क्लिक छिटै सिधै यहीँ घरभित्रै छ, कहाँ के त्यो समस्यै छैन, त्यो के पनि समस्या छैन। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको साथीले भन्नुभएको हो, जीवी राई जीवित छन् भने नल्याउने किन भन्न खोज्यो भनेर बुझ्नु पऱ्यो कि जीवित छैनन्, मारिसकेका हुन्, त्यसरी बुझ्नु भएन। जीवित भएसम्म हामी जसरी पनि ल्याउँछौँ भन्ने बुझ्नु पऱ्यो। बुझ्नुभयो नि, घटनाक्रम कसरी घट्छन् त्यो अर्को पार्ट भयो। अब यहाँ प्रश्न, मुख्य प्रश्न के हो भने कारवाही दण्डको दायरा, त्यो अपराधीलाई कसुर कस्तो कस्तो लगाउने, निरन्तर क्याबिनेटले बहस गर्छ, निरन्तर भइरहेछ। त्यो किन जनतालाई सबै देखाउनु पर्ने हो र? बालेन्द्र शाह र उहाँको क्याबिनेटले कति बेला बालुवाटारमा मिटिङ गर्छ भन्ने कुरो सार्वजनिक रूपमा देखाउनुपर्छ भन्ने छैन। यो त अब फेरि अन्तर्राष्ट्रिय जगतसँग बढी जोडिएको, हामीले सार्वजनिक खुल्ला बहस गरेको, विभिन्न तपाईँको चाहिँ यहाँ प्रजातन्त्रको हवाला
होइन, कतिखेर बैठक गर्छ भन्ने कुरा सार्वजनिक गरिनु जरुरत छैन, तर बैठकमा के निर्णय भयो भन्ने कुरा जनतालाई जानकारी दिनुपर्छ
पर्छ। राष्ट्रको पक्षमा, राष्ट्रको हितमा भएगएका निर्णयहरू तपाईँहरूलाई त्यो चाहिँ जनताको सूचित हुने हकमा पर्छ नि, सूचनाको हक त्यो त दिनुपर्छ। त्यो दिइरहनु भएको छ उहाँहरूले कि अब क्याबिनेटले दिन्छ।
तर पछिल्लो समय 2046 साल पछाडिको एउटा जुन संस्कृति थियो, प्रधानमन्त्री बने पछाडि विभिन्न राष्ट्रका राजदूतहरूलाई छुट्टा छुट्टै भेट गर्ने, तर त्यो परम्परालाई तोड्दै बालेन्द्र शाहले सबै देशका नेपालमा रहेका राजदूतहरूलाई एकमुष्ट रूपमा, साझा रूपमा भेट गर्दै हुनुहुन्छ भनेर समाचार बाहिरिएको छ।
त्यो एकदमै राम्रो हो, सराहनीय काम हो। पहिला पनि हाम्रो श्री 5 महाराज सरकारले त्यही गर्नुहुन्थ्यो। हाम्रो चाहिँ सबै सामूहिक विश्वभरिका राजदूतहरूलाई ल्याएर छलफल गरेर तपाईँको इन्ट्रेस्ट के छ, उहाँहरूको आफ्नो चाहना के छ, कसको चाहना बाझियो, त्यहाँ सामूहिक भेटमा त निजी नितान्त स्वार्थको कुरा त कम आउँछ नि त, सर्वपक्षीय सम्मेलन हो नि त, सर्वपक्षीय हितको कुरा आउँछ। र तपाईँ एउटा देशको नेतृत्व गरेर आउनु भएको छ, तपाईँको आफ्नो देशको हितको कुरा राख्नुहुन्छ, अर्कोले अर्को देशको नेतृत्व गरेर आउँछ, त्यो त्यसको देशको नेतृत्वको हित गर्छ, उसले हितको लागि नेतृत्व गर्छ, बोल्छ, भनेपछि सबैको कुरा त्यहाँ सुनवाई हुन्छ र एउटा निर्णयमा पुग्छौँ नि हामी। त्यसको लागि के हो भन्दा नेपालको हित गर्नु पऱ्यो नि। संसारबाट आएका राजदूतहरू त उहाँहरूको देशबाट हाम्रो नेपालको हितमा, नेपालको भलोको लागि बस्नुभएको हो नि त, उहाँको मात्रै इन्ट्रेस्टको लागि त छैन।
हो, छैन।
भनेपछि बालेन्द्र सरकारको हितमा सबै साथीहरूले सहयोग गर्नु परेन, सबैको कुरा सुन्ने हुन्छ, सुन्ने हो र काम चाहिँ नेपाल सरकारको हितमा, बालेन्द्र सरकारको हितमा गर्नु पर्यो।
पर्यो,
त्यो चाहिँ नारायणहिटी दरबारले निरन्तर गरेको अभ्यास हो। फेरि पनि त्यो फुलफिल हुँदाखेरि राम्रै हो हाम्रो लागि त। हामी त राष्ट्रवादी सोचबाट अत्यन्तै राम्रो, किनकि आफ्नो जस्तो नकारात्मक इन्ट्रेस्ट विदेशीहरूको हुन्छ नि त, आफ्नो कसैको धर्म परिवर्तन गराउनु होला, कसैको नागरिक छिराउनु होला, कसैलाई यहाँको लेबर लानु होला, आधुनिक लेबर के हजुरको, हामी त आधुनिक दासदासी बनाइएको छ नि त पासपोर्ट भिडाएर, त्यसमार्फत चाहिँ लानुपर्ने होला सस्तो पैसामा। त्यो कुरा त सामूहिकमा त छलफल गर्न सक्दैन नि त। भनेपछि नेपालीको हितमा हुन्छ यो। तपाईँले गोप्य बैठकमा गर्दा त उसको इन्ट्रेस्टमा बढी हित गर्न पनि सक्छ, मलाई प्रभावित पार्न पनि सक्छ, हामीलाई त दन्ते मोहनी लगाइदिन पनि सक्छ, दाँतमा हेर्या भरमा मोहनी लाग्छ, काला जादु गराइदिन सक्छ। संसारमा तान्त्र विद्या परम्परा पनि महान छ, यो त जे पनि हुनसक्छ।
महान छ।
त्यो भावनाले सामूहिक भेट्दा त हाम्रो राज्यको हितमा हुन्छ। आफ्नो इन्ट्रेस्टको कुरा त आयो कि सामूहिक हितमा फैसला हुन्छ कि निर्णय हुन्छ कि नेपाल सरकारलाई यो तपाईँहरूले सहयोग गर्नु पर्यो, हाम्रो इन्ट्रेस्ट यो हो, यो नीति हाम्रो विचार सिद्धान्त यो हो, तपाईँहरूको लागि हाम्रो विचार यो हुन्छ, तपाईँहरूलाई यो हदसम्म हामी फेसिलिटिजहरू दिन्छौँ र हामीलाई पनि यति चाहिँ गरिदिनु पर्यो। ऋणको कुरामा पनि अब जस्तो इन्ट्रेस्ट त जर्मनीले यति पर्सेन्ट छ उहाँहरूको चाहिँ नि, जस्तो चिनको सबभन्दा सस्तो लोन हो, बढी हल्ला गरिन्छ, केही ऋण चिनको नै छ तर अहिलेसम्म सस्तो लोन हो, तर त्यसको व्याख्या गरिँदैन, चिनिया लोन चिनिया लोन भनिन्छ, तर ऋण त सबभन्दा एडिबी वर्ल्ड ब्याङ्कको महँगो छ ब्याजमा, आइएमएफको महँगो छ, त्यो बहस हुँदैन। तर सामूहिक हित गर्नु भने, सामूहिकमा छलफल गर्नु भने बालेन्द्र शाहले त्यो पनि एकरूपता आउन सक्छ कि कुरो उठ्छ नि त त्यहाँ त, ए फल्ना मित्रले किन बढी गर्यो, त्यो इन्ट्रेस्ट चाहिँ इक्विलिब्रियम पोइन्ट चाहिँ अब समानतामा आउन सक्छ। त्यो राम्रो कुरा हो, त्यसलाई धन्यवाद दिनुपर्छ नि हामीले।
रामेन्द्र सर, तपाईँले परम्परागत शक्ति भनेर भन्नुहुन्छ, राष्ट्र संस्थाको बहस बेला बेलामा सडकदेखि सदनसम्म हुने गरेको छ। अहिले पनि एउटा सानै भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा छ। धेरै जनताहरूले, राजावादीहरूले राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ भन्नेहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलै सिट सङ्ख्या पुग्यो, अब राष्ट्र संस्था फर्काइदिन्छ भनेर आश गरेका छन्।
अब यस्तो छ हजुरको, सबभन्दा बढी अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब सबैले भन्दा पनि नेपाली जनताले भोट हालेर ल्यायो, लाइन लागिसक्यो, सक्यो।
यसमा सबै हाम्रो सहयोग छ। अब जसरी रामबहादुर थापा बादलले धन्यवाद दिनुभयो, त्यो धन्यवादको पात्र जो जसले हामीले सहयोग गरेका छौँ, यदि उनले त स्क्रिप्टेड हो, ड्राफ्ट बोले हो, मैले बोले होइन पनि भन्नु पर्यो भनेपछि उहाँलाई पनि अलिकति सहानुभूति होला सरकारप्रति, होइन? अब नबच्छु कि भन्ने आशा होला, बच्ने त ठाउँ कहीँ पनि छैन।
ए रामबहादुर थापा बादल बस्दैनन्
त्यो सुन काण्डबाटै जान्छन् बिचरा, उनको सुन तस्करी छ, निर्मला काण्डमै उहाँले फैसला दिन सक्नु भएको छैन। उहाँको गृहमन्त्री कालमा आन्दोलन भए, त्यहाँ मान्छे मऱ्यो, गोली चलायो नि पश्चिममा
भनेको अबको हत्कडी लाग्ने पालो रामबहादुर थापा मगरको।
आइसक्यो उहाँहरूको आइ। मैले योभन्दा अगाडि पनि हजुरलाई भनेको छु, उहाँहरूको पालो आउँछ, खालि कस्तो प्रकारले कारवाहीमा जान्छ भन्ने कुरा हो कि। कारवाही चाहिँ तपाईँले भन्नुभएको छ निषेधको राजनीति हो होइन, निषेधको गन्धै आउँदैन कि त्यो प्रकारले उहाँहरूले गरेको जुन अपराध छ, प्रमाण छ, जुन अपराधको प्रमाण सहित आउँछ कि आउँदा भनेपछि कारवाही गर्न केही फरक परेन।
होइन, पार्टीभित्रैबाट भित्तामा पुग्ने सङ्केत पनि देखिएको छ। महाधिवेशन गर्नुपर्छ भनेर चाहिँ युवा साथीहरू हस्ताक्षर सङ्कलनको अभियानमा लागिसकेका छन्। अब एमालेको पनि काङ्ग्रेसको जस्तै विशेष महाधिवेशन हुन्छ, तत्कालीन नेतृत्व भित्तामा पुग्छ भनिन्छ।
मैले पहिला पनि भनेको छु, कति दोहोऱ्याउँ, राष्ट्रिय स्वतन्त्र पार्टीको 84% आउँछ स्थानीय चुनाव प्रदेशमा, त्यसको लागि काङ्ग्रेस एमालेहरूले सहयोग गर्ने हो र पनि बच्नुहुन्न, र पनि बच्नुहुन्न। बार्गेनिङ हुन्छ, धरपकड छोड्ने छुटाउने हुन्छ, यसपछि नीतिगत भ्रष्टाचार कसुरहरू खुल्छन्, कस्टडीमै लगिन्छ, जहाँ हिरासतमा कैदीबन्दीहरूले पिसाब फेर्ने, टोयलेट गर्ने, खाने एकै ठाउँ हुन्छ, हस्पिटल होइन, फेरि पक्राउ हुन्छन्, हिरासतमा जान्छन्।
भनेको फेरि केपी ओली पक्राउ,
ल लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, केपी ओली लगायत सायद भाउजू समेत पनि,
अब केपी ओली पक्राउ परे भने आर्जु देउबा
हिरासतमा हेर्नु होला।
त्यस्तो शक्तिशाली व्यक्तिलाई पनि पक्राउ गर्छ?
शक्ति भन्ने कुरै छैन कि यो बार्गेनिङ हुन्छ, सहयोग गर्ने प्रतिबद्धता हुन्छ। स्थानीय चुनावमा उहाँहरूले उम्मेदवार पाउनुहुन्न, सबै काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, राजावादीका उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीमा हुन्छन्।
ए अब आउने स्थानीय सभा स्थानीय चुनावमा
सबै चुनाव र प्रदेश चुनावमा सबै पुराना भनिएका पार्टीको, तपाईँ म एउटा उदाहरण दिन्छु, मेरो पिताजी स्वर्गीय हुनुभयो कि, म अलिक पुरानै मान्छे हो, राष्ट्रिय पञ्चायत त गयो नि, तर 47 पछि त त्यो राष्ट्रिय पञ्चायतको मान्छे, त्यो मैले भने त्यो सूर्यबहादुर थापा पार्टी, लोकेन्द्रबहादुर चन्द पार्टी, लोहुनी पार्टी, विभिन्न पार्टी बने नि, उम्मेदवारै पाएन कि तिनीहरूले।
काङ्ग्रेस एमाले माओवादीले उम्मेदवार पाउँदैनन् अबको चुनावमा।
उम्मेदवार पाउँदैन, पाएका उम्मेदवारको 70% जमानत जफत हुन्छ, जमानत जफत हुन्छ। त्यसरी बार्गेनिङका आधारमा त्यहाँ चुनावमा पुर्याइन्छ यिनीहरूलाई र सम्पूर्ण रूपमा विजय हासिल गरेर आएपछि अनि चाहिँ कारवाही सुरु हुन्छ, अनि चाहिँ कारवाही सुरु हुन्छ। यिनीहरू कल्पनै गरेका छैन, किनकि त्यो हामीले देखेका छौँ कि देखेका छौँ। त्यति बेला उहाँहरूलाई निषेध गरिस्, प्रतिशोध गरिस् भनेर बन्दुक भाला लिएर आए पनि
भनेको भ्रष्टको च्याप च्याप कठालो समात्दै खोरमा हाल्दै, च्याप्प कठालो समात्दै खोरमा हाल्दै।
त्यो मात्रै भएन, सम्पूर्ण सम्पत्ति जफत गर्ने कुरा हुन्छ। सर्वस्व हरण भन्छ नि हजुरको, सर्वस्व हरण हुन्छ।
सर्वस्वहरण जन्मकैद।
त्यो एकदमै जस्तो जङ्गीले त 200 भन्दा बढी देशभक्तलाई देश निकाला गरेको थियो, 56 जना त गोली हानेरै मार्यो नेसनल चोकमा, त्यसलाई कोर्ट म्यासेकर भन्छ। आफ्नै मामा प्रधानमन्त्री माथवर सिंह मार्यो, त्यो दुर्भाग्यपूर्ण भयो इतिहासमा भन्यो हामीले, त्यसले यहाँसम्म ल्यायो। तर अब हुने चाहिँ देशद्रोहीहरूको सफाया हुन्छ। केही हामी राष्ट्रवादीको ब्लड पनि सिर्जित होला, without blood shed no peace भनेको छौँ हामीले, रक्तपातविहीन अब नेपालमा शान्ति आउँदैन, सरकारलाई सहयोग गरेन भने हामीले यो सरकार जनताले ल्याएको भनेको छौँ। अब जनता लाइन नलाग्नु, सर्वपक्षीय सम्मेलन गर्नु, अनि के के हो, कहाँ समस्या हो, कसलाई चाहिँ तत्काल कारवाही गरिहाल्नु पर्ने हो, फैसला गरौँ, कार्की आएको चाहिँ प्रतिवेदन आओस् भन्दा त कोही मानेन। अब त 182 आइसक्यो, अब असहयोग गर्ने
होइन, जनताहरू धेरै समय कुर्न तयार छैनन्, जनतालाई इमिडिएटली रिजल्ट चाहिएको छ अब।
सम्भवै छैन। बास 15 सेकेन्डको टिकटकबाट आएको हो हाम्रो बच्चा बच्चीहरू चाहिँ चिया चाइल्ड्रेनहरू, नेपो बेबी नेपो किड्स। अब त्यो हामीलाई 15 सेकेन्डकै भिडियो त मन परेन भने यिनको क्रियाकलाप मनपर्छ। अब तत्काल परिणाम चाहियो, तत्काल होइन।
रामकृष्ण सर, विशेष बहसमा छौँ हामी यति बेला। अब हिजो मात्रै अमेरिकाले इरानलाई धम्की दिएको थियो, डोनाल्ड ट्रम्पले म तिमीहरूको सभ्यता नै समाप्त पारिदिन्छु भन्ने सम्मको, तर उहाँले दिएको अन्तिम समयभन्दा 2 घन्टा अगाडि युद्ध विराममा जानुपर्ने अवस्था आयो। के इरान अमेरिकासँग हारेको हो अथवा अमेरिका इरानसँग हारेको हो, के लाग्छ?
धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो हजुरका अहिलेसम्मकै प्रश्नमध्ये महत्त्वपूर्ण प्रश्न हो। यो लडाइँ सभ्यताको लडाइँ हो, यो लडाइँ अस्तित्वको लडाइँ हो। र अहिलेसम्म 500 वर्षदेखि यता जुन ज्यादती भयो, जो अन्यायपूर्ण विभेदपूर्ण वेस्टर्नर पश्चिमाहरूको प्रजातन्त्र, जुन डेमोक्रेसी उहाँहरूले भन्नुभयो, व्याख्या गर्नुभयो। उहाँहरूलाई लाग्छ जस्तै अमेरिकाको देशमा दुईजना महिला त अत्यन्तै योग्य महिला राष्ट्रपतिको लागि चयन भएर आउनु भएको थियो नि,
आउनुभएको थियो
हिलारी क्लिन्टन प्लस यो अघिल्लो, तर उहाँहरूले त राष्ट्रपति बनाउनु भएन नि
हिलारी क्लिन्टन र कमला ह्यारिस।
ह्यारिस, किनकि यो सर्वपक्षीय इलेक्ट्रोनल र पपुलर भोट लिएर आउनु भएको थियो कि, तर त्यहाँ चुनेन नि। तर नारीलाई त सम्मान छैन नि वेस्टर्नमा, पश्चिममा त उपभोगको वस्तु बनाउँछ नि। र हाम्रोमा त नारी पुजिन्छ, नवरात्रि, दशरात्रि हेर्नुहोस्, कालरात्रि, दक्षिणकाली, भद्रकाली, नारी आमा हो, माता हो, खाना खाना दिनुभयो, सहयोगी हो, जीवनसाथी हो, श्रीमती हो।
देवीको पूजा गर्छौँ हामी।
नारीको पुज्ने देशमा जसरी चाहिँ दार्शनिक राजनैतिक सल्लाहकार एलेक्जेन्डर दुगिन पनि आर्थोडक्सै हुन्। तर यो के भइदियो भन्नुहुन्छ भने आर्थोडक्स भइकन पनि यो लडाइँ सभ्यतामा आयो, सभ्यताको लडाइँ भयो।
होइन, मेरो प्रश्न थियो रामचन्द्र सर,
इरान र अमेरिकाको युद्धविरामको प्रश्न हो,
युद्धविरामको प्रश्न, मेरो कसको जित कसको हार भन्ने हो प्रश्न मेरो त्यो हो रामचन्द्र सर।
अहिले त विन विन हो, अमेरिका दुई कदम पछाडि हटेको हो।
ए, अमेरिका दुई कदम पछाडि हटेको।
बहुत बहादुरिताका साथ हम पछि हट गए हैं। सन् 1962 जवाहरलाल नेहरू चीनसँग लडाइँ भयो, 5-6 हजार चिनिया गुमे, 32,000 भन्दा बढी भारतीयहरू मरे। नेपालमा पनि पञ्चायत आउन बाध्य भयो, बिपी जानु पर्यो दुई तिहाई। त्यति बेला इजरायललाई मान्यता दियो नेपालले। नेपालको दुई तिहाईको बिपीको सरकार जियोनिस्ट, तत्कालीन इजरायल जो फिलिस्तिनीको जमिन, प्यालेस्टाइनी भन्छ उनीहरूले अहिले, फिलिस्तिनीको जमिन जुन यहुदीहरूलाई दियो बास बस्न, त्यसको मान्यता पहिला नेपालको दुई तिहाईको सरकार बिपीले दियो, विश्वेश्वर प्रसाद कोइराला। यो गद्दारी भयो र उनीहरूको सभ्यता त्यहाँ थिएन, त्यो फिलिस्तिनीको देश थियो। इसाई, इस्लाम र यहुदी, अहिलेको इजरायलको जेरुसलम जहाँ पर्खाल छ, इसाई, इस्लाम र यहुदीको सभ्यता 2200 2300 वर्ष पुरानो। त उहाँहरूको समस्या कहाँ हो भन्नुहुन्छ भने त्यो फिलिस्तिनीको भूभाग हो, पैगम्बर मोहम्मद भन्छ होइन, जस्तो अब इस्लामको कुरा छ। तर जुन इजरायल खडा भयो त्यो फिलिस्तिनीका लागि, त्यो सिया समुदायको लागि, सनातन परम्परागत शक्ति जो हामीले भनेका छौँ, इतिहासको धर्म, सभ्यता, जल, जमिन, पञ्चतत्व मान्ने सिया, दियो बाल्ने, गाई काटेर नखाने, गाई पुज्ने, त्यहाँ जस्तो सुन्नी छन्, मासु मगाएर खाला, तर इरानमा गाई काटेर खाइँदैन। 10,000 मात्रै हिन्दू छन्, 7वटा मन्दिर देवी देवताका मन्दिर छन्, त्यहाँ विष्णुको ठुलो सबभन्दा इरानियनको भन्दा ठुलो विष्णुको मन्दिर छ हजुर इरानमा। भनेपछि त्यो उहाँहरूको फारसी सभ्यताको लडाइँ थियो। भनेपछि आज अमेरिका र इजरायल जस्तो शक्तिशाली देशले उहाँहरूलाई बर्बर दमन गरेर 65% सहर जलाइदिएर, संरचना जलाइदिएर, सैन्य संरचना, स्कुल, विद्यालय, 500-700 छोरी चेली, लाखौँ नागरिक जुन मार्नुभयो, त्यो हिसाबमा अमेरिका बहुत बहादुरिताका साथ पछाडि हटेको भने पनि जित चाहिँ सभ्यताको हिसाबमा इरानीको जित हो, अभूतपूर्व इरानियनहरूको जित हो, यो सभ्यताको जित हो।
हेर्नुहोस् त, सभ्यतामाथि अमेरिकाले प्रश्न चिन्ह खडा गर्दै गर्दाखेरि लाखौँ करोडौँ इरानी नागरिकहरू सडकमा आए।
अमेरिकामा त हिजो अस्ति करोडौँ थिए, तर आज त छैन। अमेरिकामा त हिजो अस्ति डोनाल्ड ट्रम्पको विरुद्धमा करोडौँ जनता आए नि, तर आज त आएनन्। भनेपछि इरानमा हजुरले भन्नुभयो करोडौँ जनता सडक, 1 करोड 80 लाख जनता आफ्नो सार्वजनिक सम्पत्तिमा आएर हामीलाई मार भने, 1 करोड 80 लाख जनताले आफ्ना ग्यासका डिपोहरू, रिफाइनरीहरू, प्रशोधन केन्द्रहरू, आणविक भट्टीहरूमा आएर आफ्नो जीवन बलिदान दिए। राष्ट्रवाद भने के रहेछ? तर त्यसैलाई जोड्दा नेपालमा त हामीले अड्डा, अदालत, सेना, प्रहरी, जेल, कैदी, बन्दी, हतियार सबै जलायौँ नि, राष्ट्रिय
त्यो एउटा रेभोल्युसन थियो, यो नेपालमा भएको आफ्नै देशभित्रको रेभोल्युसन थियो।
तर हामीले राष्ट्रवादी भावनाले ओतप्रोत पार्न सकेनौँ युवा शक्तिलाई, जेनजी शक्तिलाई। त्यो दुर्भाग्यपूर्ण, त्यसको नेतृत्व हामीले लिनुपर्छ।
तर
अग्रज त हामी हौ नि।
भोलिको दिनमा इरानमा जस्तै कुनै विदेशी शक्तिले नेपालमाथि, नेपालीमाथि, नेपालको सभ्यतामाथि धावा बोल्छ भने त हामी पनि आउन तयार छौँ नि।
त्यो त बालेन्द्र सरकारको ग्रेटर नेपाल, हिजोदेखिको पारवन सन्धि तिमीहरूको चाहिँ नि, हामीले पारवन सन्धि चिनियासँग गर्दै गर्दा भारत र चिनले गरेको चाहिँ व्यापारिक सन्धि लिम्बुवा र लिपुलेकको, त्यो बालेन्द्र शाहले आह्वान गर्दा त हामी नि तपाईँ योभन्दा अघिल्लो पटक मलाई वातानुकूल प्रपर्टी दिनुहोस्, म चाहिँ गएर लिम्बुवा लिपुलेकमा बस्छु भनेको छु। यो मेरो गफ होइन, मेरो यो आह्वान हो। भनेपछि मैले इरानमै थिएँ, इरानियनको सभ्यता, त्यहाँको दर्शन, त्यहाँको इतिहास अहिलेसम्म हारेको छैन। त्यो भूगोल उहाँहरू जित्नुभयो सभ्यताको हिसाबमा र फौजी हिसाबको कारवाहीमा।
डोनाल्ड ट्रम्पले घुँडा टेके भन्न मिल्छ?
उहाँले अहिले जुन विश्व शक्तिमा पश्चिमा दबदबा नेटोमा जुन उहाँको अहिले प्रश्न उठ्यो नि सैन्य शक्तिमा, घुँडा टेकेकै मान्नुपर्छ। उहाँले एटम बम हान्नु हुन्थ्यो भने पनि, एटमिक प्रयोगमा गए पनि उहाँहरू डर्टी बममा जान्छु भन्नुभयो।
इरानियनहरूले त हामी छैन भने तपाईँहरू पनि छैन। जस्तो हामी 80% प्युरिफाई गरेको युरेनियम 450 किलो हो, हामीले त्यो 21 कमान्डमा राखेका छौँ। हाम्रो देश अहिले 21 कमान्डमा लडिरहेछ। 21 कमान्डरको कमान्डमा 21 ठाउँमा वितरण गरेर 450 किलो युरेनियम पुगेका छौँ। हामी इन्च इन्च, अंश अंश, एक अंश, एक तोलाबाट तेरो देशको हरेक अड्डामा हामी सेनाको तेरो ब्यारेकहरू उडाइदिइरहेछौँ। भनेपछि हामीले त 450 किलो छ। एक तोला 80% प्युरिफाई भएको युरेनियमले तेरो देशको अखाडा हामी 60 किलोमिटरसम्म जलाइदिइरहेछौँ। कल्पना गर अब के हुन्छ। भनेपछि उहाँहरूले जसरी अमेरिकामा स्थल मार्गको प्रयास थियो अमेरिकनहरूको र छ पनि अहिले, र उहाँहरूको एटमिक बमले जुन डटी बममा पुग्यो इरानियनहरूको, भनेपछि मानव सभ्यतै नरहने गरी त डोनाल्ड ट्रम्पको मानसिक सन्तुलन ठिक हो कि होइन, पहिला त उहाँलाई चेक जाँच गर्नु पऱ्यो नि। जस्तो इरानियनले के गरेको थियो, इरानियनबाट त अमेरिकनलाई खतरा त थिएन, इजरायलको कुरा हो। भनेपछि जियोनिस्टहरूको जुन जेफ्री एपिस्टाइनको कुरा गऱ्यौँ हामीले, जेफ्री एपिस्टाइनले जुन घटनाहरू घटायो, बालबालिकालाई चाहिँ नि मार्ने, बलात्कार गर्ने, बच्चा चाहिँ भेडीमा भ्रूण गर्ने, भ्रूणमा गएर चिरचार गर्ने, त्यहाँ तातो वाइन हाल्ने, त्यही सितन बनाएर खाने, अब यो चाहिँ चिजहरू बाहिर जुन आयो र आउँदैछ पनि श्रृङ्खलाबद्ध रूपमा दोस्रो तेस्रो चौथो संस्करण आउँदैछ, त्यसले पनि डोनाल्ड ट्रम्पलाई फसाएको हो भन्छौँ हामीले चाहिँ। हाम्रो विचार समूह नेपालको राष्ट्रवादी तत्त्वले के भन्छ भने यसमा मोदीजी पनि फस्नु भएको छ इजरायलमा। उहाँको चाहिँ गोद्रा हत्याकाण्ड थियो, गोद्रामा 2200-2400 जना मान्छे मारेको, त्यसलाई चाहिँ सफाया दिन्छु, त्यसलाई मतलब सफाइ दिन्छु, त फैसला चाहिँ तपाईँको पक्षमा गराइदिन्छु, त्यो ढङ्गले उहाँ पनि फसेको, डोनाल्ड ट्रम्प पनि फसेको। त्यसमा इजरायलले बार्गेन गरेर फसाएर युद्धमा अहिले उहाँको एक किसिमको चाहिँ बेइज्जतीपूर्ण बहिर्गमन। अब कसरी फेरि पनि उहाँहरूको वार्ता हुन्छ? जस्तो इरानले भनिरहेको छ कि तपाईँहरूले अब हामीलाई कहिल्यै पनि नहान्ने प्रतिबद्धता चाहियो भनेको छ कि।
होइन, हामीले युद्ध विराम मात्रै गरेका हौँ, तर हाम्रो हात अहिले पनि ट्रिगरमै छ भनेर भनेको छ इरानले।
उहाँहरू शिथिल भएको छैन, तर थिलथिलो बनाइएको छ। मानवता त छ नि हजुर, त्यहाँ करोडौँ जनता छ नि, दसौँ करोड जनता पीडित छ कि हजुर, सुरुङमा छ। 70 लाखको त सहर चाहिँ तपाईँको सुरुङभित्र बसिरहेको छ कि। जस्तै भयो नि बाहिर स्वतन्त्र जीवन र सुरुङभित्र त गाह्रो हुन्छ नि हजुर, होइन? 70 लाखको सहर सुरुङभित्र कसरी बाँचिरहेको होला? भनेपछि उहाँहरूलाई शिथिल हुनुभएको चाहिँ छैन, तर स्ट्रक्चर थिलथिल बनाइएको छ। त्यो भावनाले विश्व शान्तिमै जानुपर्छ।
होइन, ठ्याक्कै जुन मेरो प्रश्न थियो नि, 2 घन्टा अगाडि मात्रै डोनाल्ड ट्रम्प ब्याक हुनुको पछाडिको कारण के हो त?
हजुर, अहिले उहाँहरूको भित्र अन्तर्द्वन्द्व छ, आन्तरिक कलह छ। उपराष्ट्रपति जेडी भान्सले पनि डोनाल्ड ट्रम्पलाई समर्थन दिइरहनु भएको छैन। सेनाको सेनापति पनि कारवाहीमा परिसक्नु भएको छ। सेनाको नेतृत्व शिथिल भएको छ, उहाँहरूको थिलथिल भएको छ, मानसिकताले हारेको छ। अमेरिकन सेना फिल्डमा जाँदा मानसिक रूपमै हारेको छ। जो मानसिक रूपमा विक्षिप्त भएर मानसिकताले नै हारेको सेनाले कहिले जित्न सक्दैन हजुर, हाई हतियार भएर पनि। जस्तै एउटा पाइलट उद्धार गर्दा उहाँहरूले अरबौँ डलर गुमाउनु भयो नि, ब्ल्याक हक डाउनदेखि लिएर त्यहाँ विविध कुराहरू भए, त्यहाँ आफ्नो सबै कुरा आइसकेको कुरा जनतालाई के भन्नु थाहा छ सबैलाई। कैयौँ पाइलट इरानियनको हिरासतमा छन्, तर एउटा वरिष्ठ पाइलट हुनुहुँदो रहेछ अलिक ठुलै, अब मतलब जहाँसम्म लाग्छ दुई तारे हुनुहुन्छ होला उहाँ। दुई तारे भनेको उहाँको चाहिँ हाम्रो यहाँको चाहिँ नि त्यो खुकुरी क्रस दुईवटा भने जस्तो, हाम्रो त चार तारे नै हुन्छ डाइरेक्ट। भनेपछि त्यो उहाँहरूको स्टाफ जनरल माथि फुल पृतनापति, पृतनापति भनेको त अब महासेनानी माथि गयो नि, त्यो शक्तिको मान्छे रहेछ।
यहाँको कर्णेल सर
र त्यो चाहिँ फेरि अमेरिकाको पनि सेनामा पनि अत्यन्त शक्तिशाली, र उहाँले चाहिँ
उहाँ धार्मिक पनि हुनुहुँदो रहेछ, आध्यात्मिक पनि हुनुहुँदो रहेछ भन्ने कुरा बाहिर आएको छ।
हो आध्यात्मिक धार्मिक डोनाल्ड ट्रम्पले युद्धमा जान्नुहुन्न भन्ने उहाँले अमेरिकामा छलफल गरे भएर तँ जा भनेर पठाएको रहेछ। र उहाँले जुन रेडियो पठाउनु भएको छ रिसिभर संयन्त्रमा, उहाँले सेनामा के गर्नु भनेदेखि यो डोनाल्ड ट्रम्पले जबरजस्ती गर्यो मलाई, म यहाँ छु, मेरो उद्धार भएन नि भाइहरूले यो गर्नु भनेर सेनामा उहाँले चाहिँ त्यहाँबाट रेडियोबाट सर्कुलर पठाएको र सेनामा अमेरिकामा विद्रोह हुने भएपछि उहाँलाई जबरजस्ती रेस्क्यु गर्नै पर्ने बाध्यता भयो र रेस्क्यु भएको हो। र अरबौँ डलर गएको छ त्यहाँ उहाँहरूको है, अरबौँ डलर गएर उहाँहरूले रेस्क्यु गर्नुभयो एकजना चाहिँ। तर अरू बाँकी चारजना त उहाँहरूसँग विभिन्न ओहदाका पाइलट लगायत अमेरिकन त कति हिरासतमा छन्, त्यो सीमा नै छैन। अब त्यो पछि सुपुर्दगीको क्रममा देखिन्छ, किनकि शान्ति वार्ता भयो भने इरानले भने जस्तो जलडमरूमा 20 लाख डलर, त्यो पनि चिनिया युआनमा 20 लाख डलर बराबर चिनिया युआनमा मुद्रा दिएर जहाज छुटाउने हो अमेरिकनको चाहिँ, अमेरिकन फ्ल्यागको सबै जहाजलाई यो लागु हुँदैन, जस्तो भारतीयलाई नलागु हुने, हामी त भारत मार्फत हो नि त, हामी त म्याटर भारतसँग राख्ने हो, अरूहरूलाई होइन। जस्तो अमेरिकन दबदबा रहेका अमेरिकनकै कित्तामा बस्ने हो भने तिम्रो सैन्य अखाडा राख्यो भने त म सधैँभरि हानिरहन्छु, तपाईँले भनिहाल्नुभयो, टेगाडै छोडेको छैन उहाँहरूले, टेगाड त समय रहेछ। यदि अमेरिकन अखाडा आसियान मुलुक खाडीमा राखिरहने हो भने कोही बाँच्नेवाला छैन।
त्यसलाई प्रश्न गर्छस् भने अमेरिकन बाहेक तिमीहरूलाई त अब भोलि म छलफल गर्छु होइन, जुन रेटमा पहिला दिएको थिएँ त्यो पनि दिन सक्छु। तर अमेरिकनका मित्रहरू, अमेरिकन नाटो लगायत अमेरिकनका जो आज मेरो विरुद्धमा बम हान्न आए, मेरो देश जलाए 60%, मेरा नागरिक मारे, तिनलाई चाहिँ 20 लाख डलर बराबर हो एक ट्याङ्कर, कति लाख लिटर ब्यारेल लिटर हो, त्यसको चाहिँ युवानमा चिनिया फेरि व्यापारी मित्रलाई पनि खुसी राख्नु पऱ्यो नि त, यो त व्यापारी हो नि त, यसले नाफा घाटा खोज्छ, यसले फाइदा मात्रै खोज्छ, यसले यो फाइदा भयो त अमेरिकासँगै छ। रसिया चाहिँ तपाईँको एउटा कुरा तपाईँले विचार, नीति, सिद्धान्त, आदर्श, सभ्यता है सर। विचार, नीति, आदर्श, सभ्यता चाहिँ रसियन र इरानियनको सँगै छ। उनीहरू चाहिँ उनीहरूको नीतिगत मित्रता हो, तर चिनियाहरूको होइन, व्यापारीको, लेनदेनको, नाफाघाटाको।
तर सभ्यताको माया त नागरिकलाई हुँदो रहेछ नि।
त्यो त त्यसकारण त सभ्यता जित्यो, त्यो जित्यो।
सभ्यता भनेको राष्ट्रियता रहेछ।
1,80,00,000 नागरिक पहिला हामीलाई मार, अनि मेरो स्ट्रक्चर जला, मेरो सभ्यता जला भनेर आयो। मानवताको सङ्कट पऱ्यो नि। यदि त्यहाँ अमेरिकनले हान्ने हो भने अब त बढ्छ, अब त्यो मनोबल बढ्छ हेर्नु होला। इरानमा अब 6 करोड हुन्छन्। अर्को पटक अमेरिकाले म चाहिँ एट्याक गर्छु भन्यो भने, घातक हमला गर्छु भने 6 करोड मान्छे बाहिर आउँछन्, किनकि यसले मनोबलको वृद्धि गर्छ कि राष्ट्रियताको भारलाई। जस्तो हाम्रोमा पनि राष्ट्रियता आउन सक्छ, बालेन सरकारमाथि उनले गर्ने आह्वानमाथि राष्ट्रियता एकता हुनसक्छ मजबुत। देखेर हेरेर पनि भोगेर पनि मान्छेले चिन्छ, भोगेर पनि मान्छेले व्यवहारमा लागू गर्न सक्छ, भोलि कार्यान्वयन गर्न सक्छ। त्यो भावनाले यो त एउटा अभूतपूर्व ऐतिहासिक जित हो, यस्तो ऐतिहासिक जित हो विश्वमा नयाँ शान्तिको लागि, अर्को 1000 वर्षको शान्ति स्थापनाको लागि 500 वर्षदेखिको एउटा ध्रुव, जबरजस्ती ध्रुव, मान या नमान मैं तेरा मेहमान, मान या नमान। मेरो वीरेन्द्र वंश विनाश मन्थली रिभ्युज, अमेरिकाको मन्थली रिभ्युज हेर्नु होला अहिले पनि नेटमा, युट्युबमा। त्यसमा सन् 2002 मा उहाँहरूले लेख्नु भएको छ, हामीले नेपालमा रसँग मिलेर दिपेन्द्रको मुकुन्डो बनाएर सोह्रखुट्टे नयाँ बजारमा चाहिँ लखटी लखटी दिपेन्द्र बाहिरै मारेर हामीले चाहिँ भित्र पोखरीमा फ्याँकिदिएर 5वटा मुकुन्डो प्रयोग गरेर वंश विनाश गराएको हो। पूर्वीय दर्शन र सभ्यतामाथि हामीले हमला गरेको हो, हाम्रो सभ्यता लागू गर्ने हो। एउटा राष्ट्र महान बन्नलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ धर्म चाहिन्छ, जस्तै अहिले डोनाल्ड ट्रम्पले भन्नुभएको जस्तो उनको धर्म त्यही हो, जियोनिस्ट धर्म हो, आसुरी शक्ति हो, पातालको शक्ति हो, महिषासुरको शक्ति हो, महिषासुर हो उहाँहरू, हामी महादेवको शक्ति हो, हामी शिव पार्वतीको सन्तान हो, हामी किराँत सनातन, हामी चाहिँ देवभूमिको सन्तान हो, हामी एलम्बरको सन्तान हो, हामी बार्बरिकको सन्तान हो। यस कारणले शिव पार्वतीको सन्तानसँग हाम्रो सभ्यता नमिल्ने सन् 2002 को बेर उहाँहरूले मन्थली रिभ्यू चाहिँ लेख्नु भएको छ कि हामीले मारे हो। ल पढ्नुहोस् तपाईँ खोजेर। त्यो भावनाले यो एउटा 500 जसले मेरो वीरेन्द्र वंश विनाश गर्यो, इरानको आयतुल्ला खामेनी उसैले मार्यो, र अर्को सेकेन्ड आउनुभएका मुस्तफा अली खामेनी तेस्रो धर्मगुरु, तेस्रो इरानको सभ्यताको तेस्रो मजबुत बलियो चाहिँ धर्मगुरु हो मुस्तफा अली खामेनी, उहाँ पनि घाइते हुनुहुन्छ, उहाँलाई घाइते बनायो। यो त अमेरिकनको ज्यादती 500 वर्षपछिको, यो त हजुरको 60% डाउन भयो, किनकि उहाँहरूसँग धेरै प्रकारका हतियार छन्, धेरै प्रकारका घातक हतियार छन्
तर जुन इरानसँग
होइन, अमेरिकासँग, तर उहाँहरूको 60% पराजय हो। यो उहाँहरूको 60% पराजयलाई कसरी विन विनमा ल्याउनुहुन्छ? विन विनमा, जसरी आज पाकिस्तान,
प्रश्न त्यहाँनिर हो, अमेरिका जस्तो शक्तिशाली राष्ट्रलाई पनि युद्धविराम गर्नका लागि मनाउन सक्ने, बाध्यकारी बनाउन सक्ने भूमिका जुन पाकिस्तानले खेल्यो नि, यो भूमिकालाई कसरी लिने?
पाकिस्तान, साउदी अरेबिया चिनिया हतियारमा निर्भर छन्। जस्तो पाकिस्तानले त 80% हतियार त चिनसँग किनेको छ अहिले। त्यो त हामीले भारतसँगको सिन्दुर एट्याकमै देख्यौँ हामीले। त्यो इन्डियनहरूले सिन्दुर भनेको थियो नि हजुर, हेर्नु त बेजत, अपरेसन सिन्दुर बेजत, पूर्वीय दर्शनकै बेजत हजुर।
अपरेसन सिन्दुर,
हाम्रो सिन्दुर त कस्तो बेला लाइन्छ होला नि त। सिन्दुर भने त हाम्रो जीवन सङ्गिनी जोड्ने, 7 जन्मको चाहिँ नाता जोड्ने हो नि त। यो अपरेसन सिन्दुर राखिदियो फटाफट मोदी। त्यो भावनाले त्यसले त देखायो नि परिणाम त। पाकिस्तानी हेर्नुहोस् त, राफेल राडरदेखि लिएर इन्डियन चाहिँ तपाईँको स्टिल J-15देखि लिएर सबै उसले 5, 7, 8वटा झारिसकेपछिको शक्ति। त्यो कारणले पाकिस्तान र साउदी अरेबियासँग चिनको पनि सम्बन्ध छ। यसलाई चाहिँ अघोषित रूपमा अदृश्य शक्ति केन्द्रबाट चिनलाई पनि ओनरसिप दिनुपर्छ हजुर। यो वार्ता गराउन, किनकि चिन पनि समस्यामा छ कि, चिन त व्यापारी हो, उसको व्यापार गर्नु छ, उसँग औषधिजन्यदेखि लिएर जस्तो अब हामी रिफाइनरी कहिले बनाउने हो, यो तेलको प्रशोधन केन्द्र छ नि रिफाइनरी हजुर, 2 वर्षमा पनि बन्दैन, 6 महिनादेखि 2 वर्षमा बन्दैन, कमभन्दा कम न्यूनतम क्षति भएको पनि 6 महिना।
भनेपछि त्यहाँबाट रिफाइनरी नभइकन त्यो औषधिजन्य प्रोडक्ट त्यही रिफाइनरीबाट सुरुको प्रोडक्टबाट आउँछ, पदार्थबाट, कच्चा पदार्थ छ त्यो चिनसँगै छ सबै, त्यो 80-90% चिप्सदेखि लिएर सबै सबै चिजको व्यापार त उसँगै छ। भनेपछि हतियार त सबै उसैसँग छ। जलडमरमा पनि उसले देखाइदिइहाल्यो चिनिया मुद्रामा कारवाहीमा जाने। भनेपछि अमेरिकाको त्यो दबदबा भइसक्यो, त्यो क्षतिमा गइसक्यो, ऋणमाथि ऋणमा गइरहेको छ अमेरिका। यति भए पुग्यो यसलाई, यति भए अहिलेलाई पुग्छ, यति भए यतिसम्म चाहिँ जान्छ भन्ने ढङ्गले चिनिया प्रवेश भएको। तर रसिया थिएन। रसिया अझै युद्ध लम्ब्याउन चाहन्थ्यो हजुर, र चाहिरहेछ। रसिया त अझै इरानको युद्धलाई लम्ब्याउन चाहन्छ, यो हाम्रो विचार हो। किन हामीलाई त्यो लागिरहेछ भन्दाखेरि जस्तो युक्रेनमा त रसियाले चाह्यो भने त धेरै चिज अगाडि गर्छ नि, नागरिक त कम मारिरहेछ भन्दा भन्दै पनि त्यहाँ 4 करोड थिए, अहिले 2.5 करोड मात्रै छन्। किन भन्दा त्यहाँ 70-70 लाख त मार्यो नै हजुर, 1-1.5 करोड मान्छे कहिल्यै इरान के मतलब युक्रेन नफर्किने गरी बाहिर पठायो, विस्थापित गरायो।
विस्थापित भए
भनेपछि युक्रेनमा जे जति भित्र छन् त्यो मान्छे त रसियाले डाइरेक्ट हानेर त मारेको छैन नि।
छैन।
जहाँ सैनिक संरचना छ सूचना अगाडि जारी गर्छ, साइरन बजाउँछ, सानो सानो ड्रोन पठाउँछ, लाउड स्पिकरको ड्रोनहरू पठाएर खबर गर्छ कि यहाँ नागरिक नबस्नु, यहाँ सेनाले हाम्रो विरुद्धमा यसरी हतियार पठाउनु लाग्यो, हामी यहाँ जलाउँछौँ भन्छ। अनि भागेन भने कोही पर्ने हो न, त्यसरी सफ्ट कारवाही गरिरहेछ। जसरी युद्ध लम्बा र थिल थिल बनायो युक्रेनलाई, त्यसै गरी इरानियनहरूको अमेरिकन संरचना बिस्तारै रसियाले ध्वस्त पार्दै लान खोजेको, अझै तल लान खोजेको। तर अमेरिकन यस्तो अवस्थामा आयो कि वर्षौँदेखिको प्रतिबन्ध फुकुवा गरेर रसियनसँगै इन्धन मागेर युरोपियनलाई दिन बाध्य बनायो। युरोपमा त हाहाकार भइसक्यो, अमेरिकनमा महँगी बढ्ने भयो, स्टक त छ अमेरिकनसँग, तर स्टकबाट बाहिर ल्याउँदा त अर्को चरणमा जान्छ फेरि सङ्कट। त्यो भावनाले अमेरिकन आफैमा त्यहाँ मूल्य वृद्धिले गर्दा थेक्न सकिन्छै सकिँदैन भनेर डर भएर एउटा वार्तामा आउँदा अहिले संसारको विश्वविजेता भनेको रसिया मान्नुहोस्, वर्ल्डको राजा रसिया। तर चिन आफू पनि रसियाभन्दा माथि जान चाहन्छ।
तर रामचन्द्र सर, हिजोको दिनमा डर थियो नि काहीँ कतै अमेरिका, इजरायल र इरान युद्धले गर्दाखेरि तेस्रो विश्वयुद्धको खतरा निम्ति रहेको त छैन, त्यो कालो बादल।
यो त 20 हजुरको कुरा काटेँ मैले, 20 दिनलाई हो। अझै अमेरिकनहरू जस्तो डोनाल्ड ट्रम्पलाई नै कारवाही गर्नु पर्यो हाम्रो विचारमा त। अब जस्तो कतै रसियनहरूले सहयोग गरेर ल्याएको,
कसले गर्ने कारवाही? शक्ति कोसँग छ त? अमेरिका जस्तो शक्तिशाली राष्ट्र।
जस्तो डोनाल्ड ट्रम्पले बोलेको स्ट्याटस बन्द गर्नु पर्यो। डोनाल्ड ट्रम्पले के लेखेको त स्ट्याटस? अत्यन्तै निकृष्ट, अर्काको सभ्यतै सिध्याइदिन्छु, सारा मान्छे मार्छु भनेर सोसियल मिडियामा लेख्ने हो। यो त खारेज गर्नु पर्यो। रिपब्लिकनको मान्छेले बोल्नु पर्यो, उनकै पार्टीले। डेमोक्रेट्सले लेख्या भए यदि अमेरिकन रिपब्लिकनले के गर्थ्यो होला? यदि डेमोक्रेट्सको सरकार होस्, जस्तै हिजोका चाहिँ जो बाइडेन, जस्तो चाहिँ बाराक ओबामा, यिनीहरूको सरकार होस् लिबरल डेमोक्रेट्सहरूको, अनि यो जेनिस्टहरूले के गर्थ्यो त? यो रिपब्लिकनहरूले कति बोल्थ्यो होला त? डोनाल्ड ट्रम्पको यो जुन लेखेको छ स्ट्याटस, त्यसलाई डिलिट गर्नु पर्यो, अर्कालाई मारेर सिद्ध्याउँछु भन्ने। त त्यसपछि केमा जानु पर्यो भन्नुहुन्छ नि, यसलाई यसको मानसिकता चेक गर्नु पर्यो, के छ दिमाग ठिक छ कि छैन। अमेरिकनहरूले तत्काल निर्वाचनमा त जाँदैन, उनको 4 वर्ष लाग्छ। हेर्नुहोस्, महाअभियोग लगाउने कुरा र उपराष्ट्रपतिलाई अगाडि ल्याउने कुरा हुन्छ। अमेरिकाको फेरि यस्तो छ कि संविधान त्यो नियमित आउँछ। हेर्नुहोस्, चुनाव भनेको नियमित आउँछ, नेपालको जस्तो त्यो सुशीला कार्की ठ्याक्कै 4 वर्षको त्यो ठ्याक्कै डेटै तोकेर आउँछ हजुर, त्यो निर्वाचनको मिति नै लिएर आउँछ उनीहरूको।
5 वर्षमा मात्रै हुन्छ।
त्यस्तो छ डेमोक्रेट्स उनीहरूको, होइन, गजब छ उनीहरूको त्यो चाहिँ। त्यो भावनाले त्यहाँ छलफल गर, यो अयोग्य हो भने जेडी भान्स ल्याउ न, जेडी भान्स योग्य होला नि त। त्यो भावनाले यो चाहिँ अझै पनि सङ्कट टरेको छैन है हजुर, मेरो विचारमा, मेरो हृदयले।
विश्वयुद्धको खतरा अहिलेसम्म पनि टरेको छैन।
किनकि इरानियनको भनेको छ अबदेखि आइन्दा अमेरिकन संसदको 2/3 इरानलाई कहिले पनि हान्दैन भन्नुहोस्। हामी त हान्दै हान्दैनौँ, हामी भए जति धर्मगुरुले सही गर्छौँ। तँलाई हामी
त्यसो भने रामचन्द्र सर भनिदिनुहोस् न त, भोलिको दिनमा इरान, इजरायल र अमेरिकाको युद्धले विश्वयुद्ध हुने, तेस्रो विश्वयुद्ध हुने खतरा भयो र साँच्चीकै परमाणु बमहरू चाहिँ बर्सिन थाल्यो भने नेपालमाथि कति खतरा?
नेपाल चाहिँ भारत र चिनको बिचमा 300 करोड मान्छे छ, 3 अरब मान्छे छ। यो 3 अरब मान्छेको बिचमा बस्दाखेरि उनीहरू दुइटै आणविक सम्पन्न राष्ट्र हुन्, भारत पनि चिन पनि। किन उहाँहरूसँग दुइटै शक्तिशाली हतियारहरू छ जुन पृथ्वी जलाउने। भनेपछि संसार जल्दै आउँदा उहाँहरू पनि प्रभावित भयो, चिन र भारतै प्रभावित भयो भने हामी नजल्ने भन्ने त कुरै हुँदैन। छिमेकमा आगो लागेपछि हामी त जल्यौँ जल्यौँ, जबसम्म चिन र भारत जल्दैन तबसम्म हामी जल्दैनौँ, यो स्वाभाविक हो। अब यो केसमा के हुन्छ भने चिन र पश्चिमाको एउटा आधारभूत लडाइँ हो, पूर्वीय दर्शन र पश्चिमा दर्शनको लडाइँ। जस्तो उनीहरू ताओ र कन्फ्युसियस छ, उनीहरूको आसुरी महिषासुरको शक्तिको छ, त्यो जेफ्री एपस्टाइनको जस्तो होइन।
अब इन्डियामा हेर्ने हो भने अधिकांश हिन्दूहरू बसोबास गर्छन् भनेर भनिन्छ, सिख भने पनि, तपाईँको मुसलमान भने पनि, हिन्दू भने पनि।
ओमकार ओम ओम 90 करोड, 90 करोडभन्दा बढी।
चाइना हेर्ने हो भने अधिकांश बुद्धिस्टहरूको बसोबास छ अहिले पनि।
धर्म त कमै मान्छन् मराहरू, 80% नास्तिक जस्तो देखाउँछ, 20% अरे बौद्ध देखाउँछ। तर अहिले चाहिँ ताओ र कन्फ्युसियसको अभ्यास गरे भएर ईश्वरीय शक्ति, सिर्जनाकार, रचनाकार, जस्तो एलन मस्कले भन्यो नि अस्ति, मरे चलेन 1x, त्यो युरेनियम मरै चलेन, मरै स्टार्ट भएन, त्यो पृथ्वीभन्दा बाहिर घुम्न जाने कि डल्लो बनाएर। अनि लास्टमा चाहिँ उसले आफ्नो धर्म परम्परा होला नि त उसको पनि, त्यो गरेपछि ए कोही न कोही त रहेछ, सिर्जनाकार आदर्शकार शक्ति चाहिँ रहेछ भनेर भन्यो नि। त्यस्तो चाहिँ चिनियाहरू पनि मान्छ हजुर। अहिले बहुसङ्ख्यक चिनियाहरू पनि आदर्शलाई मान्छ, ईश्वरीय शक्ति दैवी शक्ति केही न केही छ भनेर उहाँहरू पनि स्वीकारेको छ। र त्यसलाई उहाँहरूले चाहिँ यो मानसरोवर जुन कैलाश, त्यसलाई कैलाशलाई आदर्श मान्नुहुन्छ उहाँहरूले।
कैलाश पर्वतलाई जहाँ शिवजीको, स्वयं शिवजीको वास छ
पर्वतलाई बास भनेपछि अहिले कैलाशलाई उहाँहरूले आदर्श मान्यो भनेपछि त शिवजीलाई मान्यो। जस्तो इरान पनि शिवजीकै आदर्श हो, शिवको त्यहाँ मूर्ति छ कि हजुर, शिला, त्यो हामीलाई यहाँ भन्छ नि शिवलिङ्ग, इरानमा पनि शिवलिङ्ग छ। जस्तै मक्का मदिनामा हज गर्न के गर्न जान्छ भन्छ नि हजुर, कालो छोप्या छ नि, त्यहाँ पनि शिवलिङ्गै छ कि।
तर शिवजीलाई त्यहाँ चाहिँ शैतानको रूपमा लिइन्छ भनेर भनिन्छ,
त्यस्तो भन्छ उनीहरूले। तर अस्तित्व त शिवकै आयो नि हजुर, होइन र? सुरासुरगण महिषासुरगण राक्षसले मतलब तपस्या गरे पनि उहाँ महादेवकै तपस्या गरे नि हजुर, होइन र? महादेवसँग भक्ति गरे नि त आफ्नो कार्यसिद्धिको लागि। भनेपछि हाम्रो त हामी मनुष्यगण हो नि त, यहाँको मानव जगतलाई नेपाली जाति र नेपाली भाषीको लागि कुरा गरिरहेको छौँ हामी। त्यो कुरा गर्दाखेरि इरान, इजरायल, अमेरिकाको युद्ध सम्पूर्ण रूपमा टरेको छैन। इरानियनहरूको अब आइन्दा कहिले हत्या नहुने, जलडमरूमा उहाँहरूको कानुन लागू हुने, उहाँहरूको कानुन लागू हुने। यो मुख्य कुरा अब त्यस्तो खाले घातक बम तपाईँहरूको निगरानीमै हुन्छ भन्नुभएको छ उहाँहरूले। त्यो 450 केजीमा त कति खर्च भयो होला नि त अहिले, होइन? कति बच्यो त्यो कुरा हो, र त्यो बिचमा कति प्रशोधन भयो त्यसको डेटा चाहिँ छैन उहाँहरूलाई। यो बिचमा जुन झगडा भयो, जुन अब एक वर्ष अगाडिदेखि इजरायलले जुन एट्याक गर्यो, पछि सिसफायर भएको हो, त्यहाँदेखि त उहाँहरूको संयन्त्र त भाग्यो, उहाँहरूको निगरानी त छैन। उहाँहरूले त त्यो बिरालोले बच्चा सारे जस्तो युरेनियम त सारेको सारे 21 करोडमा पुऱ्याउनु भएको छ, उहाँहरू त्यस्तै सार्नु पऱ्यो उहाँहरूले। भनेपछि त्यसपछि प्रशोधन केन्द्रमा कति प्रशोधित भए त्यो डेटा इरानियनहरूसँग मात्रै छ, त्यो अब सार्वजनिक रूपमा छैन। यो बिचमा उहाँहरूले आक्रोश र रिसमा 4.5 को एउटा भूकम्प पनि गएको छ, त्यो फेरि अप्राकृतिक भनेको छ त्यसलाई। रेडियो धर्मले अमेरिकनकै भूगर्भविदहरूले यो स्वाभाविक होइन भनेको भूकम्पको पराकम्पन होइन भनेपछि त अप्राकृतिक भूकम्प हो, केही न केही त उहाँहरूले प्रक्षेपण गरेकै होला, त्यसमा कति खर्च भयो, त्यो प्रशोधितबाट भयो या पुरानो स्टकबाट भयो 450 केजीबाट, त्यो हिसाब दिनु होला। बाँकी त्यो चाहिँ उहाँहरूको निगरानीमा राख्न सहमत हुनुहुन्छ। उहाँहरू घातक हतियार अणुबम बनाउनेमा हुनुहुन्न, तर अब आइन्दा कहिले हान्दिनँ, हामीलाई मार्दिनँ। 70 वर्ष भयो हजुर, 75 वर्ष भयो निषेध गरेको, प्रतिबन्ध लगाएको, भाला बारुद बम हानेर मारेको, कहिले इराकियन लगेर मारिदिएको, त्यसरी चाहिँ जुधाएर मारिदिनु भएको छ उहाँले इरानियनहरूलाई। 15% सिया छ हजुर, जम्मा 15% हो पृथ्वीमा अहिले अमेरिकासँग लडेको सिया। जम्मै तपाईँको चाहिँ नि आर्दोगन हेर्नुहोस्, टर्कीको आर्दोगन सुन्नी, यही पाकिस्तानका शासक सुन्नी, अरबियन सबै डाकाहरू अमेरिकन सुन्नी, अमेरिकानो भन्छ यसलाई, आफैले अरबका खाँडीका यी रातो व्यथाहरू बान्ने छ नि, रातो हाल्ने, आफूलाई अमेरिकानो रे, अमेरिकानो। त्यो हुनाले सुन्नी चाहिँ अमेरिकानो नै हुन्। सिया 15% हुन्, जम्मा 15%। 15% सियाले विश्व अमेरिकन जियोनिस्टहरूसँग युद्ध गरिरहेछन्। वास्तवमा डोनाल्ड ट्रम्प पनि मैले हार्दिकताका साथ भन्छु, सुरुमा मेरो स्ट्याटस हेर्नु भने सहयोग गरेको छु। उहाँले त शान्ति स्थापना गर्न, म राष्ट्रपति भएको 24 घन्टा 48 घन्टा 5 दिनभित्र शान्ति स्थापना गर्न, युक्रेन र रसियाको युद्ध विराम गराउन, विश्व शान्ति गराउन। हेर्नुहोस् त, सुरुमै आउने बित्तिकै यो मानवता विरुद्ध काम गर्ने युएसएआइडी नेपालमा पो उहाँहरूले लागू गरिरहनु भएको छ, नेपाल लगायत 5वटा देशमा, नत्र 18-22वटा देशमा खारेज गर्नुभयो श्रीमान। श्रीजी के भन्नुहुन्छ, युएसएड खारेज गर्नेदेखि लिएर मानवता विरोधी चाहिँ दुनियाँ छोरी चेली बेच्ने, तस्करी गर्ने यी चाहिँ नि एनजिओ आइएनजिओ त उहाँले सुरुमा प्रतिबन्ध गरे हो नि। त उहाँले यत्रो लोकप्रिय काम गर्दा गर्दै जियोनिस्ट जुन जेफ्री एपस्टाइनका फाइलहरू छन् यो प्रभावित भएर उहाँ फस्नुभयो। अहिले त उहाँ बिरामी हुनुहुन्छ होला, मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ होला, उपचार गरियोस्, मानसिक कमसेकम चेक जाँच होस्, राष्ट्रपतिज्यूको मानहानि नहोस्। हामी भनिरहेका छौँ कि हामीलाई मुद्दा नलागोस्, उहाँको चेक जाँच त हुनु पर्यो नि। यो जनताको आवाज हो, मेरो होइन कि यो सोसियल मिडियामा मैले बहुमत विश्वभरिका मान्छेले उहाँको डोनाल्ड ट्रम्पको चाहिँ मानसिकता के हो चेक जाँच होस् भनेको भएर मैले भनेको। यस कारणले अझै सङ्कट चाहिँ टरेको छैन। एउटा मात्रै प्रतिबद्धता इरानमाथि अब कसैबाट पनि गैर न्यायिक गैर युद्ध अपराधी, जस्तो पुल हेर्नुहोस् न, पुल 7 किलोमिटर पुलमा सानो हमला गर्नुभयो, मान्छे आए, इन्जिनियर आए, 500-700 स्ट्याटिक फोर्स, रेन्जर फोर्स आए, सारा जनता आए, नागरिक आए, 45,000 मान्छे मारिदिनु भयो अमेरिकनहरूले पछि त्यहाँ पुलमा अर्को बम हानेर इरानमा। त्यो मानवता विरुद्धको अपराध हो, यो त गर्न पाइँदैन नि। त्यो क्याजुअलिटी गरेपछि कि पहिल्यै सशक्त क्षति पुर्याउने हो र क्याजुअलिटी गरेर रेस्क्यु पुनरुद्धार पुनरुद्धार भन्छ नि हजुर, मेरो पुनरुद्धार, रेस्क्यु, त्यस्तो टाइममा हान्ने हो, त्यहाँ चाहिँ त्यस्तो मान्छे मारिदिनु हो।
किन अमेरिकालाई विशेष गरेर यो मुसलमान समुदायहरूमाथि यसरी दमन गर्ने अथवा यसरी घृणित काम गर्ने चाहिँ के कारणले सुरुवात भयो जस्तो लाग्छ? त्यो ओसामा बिन लादेनकै कारणले गर्दाखेरि हो अथवा यो पुरानो इतिहास हो, के हो?
होइन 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 हजुर, यो त यस्तो छ, पुरानो चाहिँ यस्तो छ। अब आर्थोडक्सको कुरा ल्याएको थिएँ मैले, खास त आर्थोडक्सजीहरूले त मैले जेडी भान्स, डोनाल्ड ट्रम्प, रुसीका दार्शनिक एलेक्जेन्डर दुगिन, स्वयं भ्लादिमिर पुटिन त आर्थोडक्स हुनुहुन्छ नि, उहाँहरू त एउटै सभ्यताको हो। भएर के गर्नु, नाजी जुन थियो, यो नाजी र तपाईँको यहुदीको, हिटलर र यहुदीको लडाइँ, नाजी र यहुदी जुन मारिए 60 लाख 6 मिलियन प्लस भन्छ, 60-72 लाख त्यसको बिचमा, त्यो यहुदीको ज्यादती नै थियो। हेर्नुहोस्, ए हजुर यहुदी के गर्थे हेर्नुहोस् त, पृथ्वी गोलो छ भन्दा त्यसलाई लगेर आजीवन कारावास ठोकेर मार्थे। आखिर पृथ्वी त गोलै थियो, तलमाथि थेप्चेको होइन र। र पहिला सूर्यले पृथ्वीलाई घुम्थ्यो, किनकि यहाँ ऋषिमुनिहरू थिए, स्वयं महादेव बस्थे, शिव पार्वती बस्थे, ऋषि जनक बस्थे, त्रेताका राजा राम बस्थे, त सूर्यले पृथ्वीलाई घुम्थ्यो, स्वाभाविक हो उहाँहरूले भनेको। र अहिले चाहिँ यहाँ आसुरी गण हाबी भयो, कलङ्कित रूपमा धारण भयो, 5800 वर्ष भयो, कृष्ण चरित्र भयो, कली लाग्यो, यहाँ पनि किराँत गए, किराँत सिद्धे, भटवारा भयो, सेन पालपाली सेन कस्ता महानी ढाका टोपी पालपाली सेनहरूले चाहिँ नि काइसाबहरूले चाहिँ स्थापना गरेको, यो पनि गयो, द्रवेशा आयो, यो हाम्रो पृथ्वीनारायण शाह आयो, यो आयो, यो आएपछि अहिलेको यो सभ्यता नयाँ खोजबिन र नयाँ सभ्यतामा आयो नि त पृथ्वीमा, होइन? र यो आदर्शलाई मान्नुपर्छ, पृथ्वीको सभ्यतालाई मान्नुपर्छ र यो जीवन्त कालसम्म हाम्रो मानव सभ्यतालाई अगाडि लानुपर्छ भन्ने त हाम्रो सभ्यता हो नि त, पूर्वीय दर्शन र सभ्यता हो नि त।
हो।
तर त्यो यहुदीहरूमा त्यो छैन कि हजुर, यहुदीमा चाहिँ उनीहरूको मात्रै हेर्नुहोस् त, त्यति बाँकी उसले हिटलरले भनेको थियो आफू मर्ने बेला, पछि त उनीहरू दुःखन्त मरण भयो उनको, यति बचे खुचेको मैले यहुदी छोडिदिएको छु है, बाँकी पृथ्वीमा कति ज्यादती गर्छ ल भन्नुहोस् त। अब त्यो वैज्ञानिकहरूलाई, दार्शनिकहरूलाई जे सत्य हो त्यो भन्दाखेरि मार्ने, दण्ड गर्ने होइन। अब ग्यालिलियोहरू, निल आर्मस्ट्रङहरू हेर्नुहोस् त, सबै ज्यादती खाएका मान्छे हुन्। त त्यस्तो यहुदीहरूको एउटा छाप छ कि हजुर, त्यो छाप चाहिँ आफ्नो चाहिँ आसुरी गण हाबी गर्ने, नकारात्मक शक्ति हाबी गर्ने र संसारलाई कब्जा गरेर आफ्नो चाहिँ धर्म कायम गराउने। डोनाल्ड ट्रम्पले भनिहाल्नुभयो आफ्नो आफ्नो धर्म हुन्छ महान राष्ट्र बन्नलाई, मेरो धर्म यो हो। उहाँहरूको धर्म त अब मान्छेलाई बलि दिनु पनि धर्म छ। सैतानी चर्च भन्ने नै छ हजुर अमेरिकामा, सैतानी चर्च जहाँ मान्छेकै बलि हुन्छ। यहाँ नेपालमा पनि त सैतानी चर्चका अनुयायीहरू छन् हेर्नुहोस् त। त्यो भएपछि उहाँहरूको एउटा भयो, त्यो पन्थ भयो, पन्थ हो, कुनै धर्म होइन। हामी त्यो श्रुति हो, स्मृति होइन, हाम्रो श्रुति हो हाम्रो, हामी चाहिँ सभ्यता हो, हामी हार्ड स्टेट हो। त्यो भए हुनाले यो यहुदीहरूको हजुरले भन्नुभएको मुख्य प्रश्न चाहिँ के छ भने किन होला यस्तो, किन यस्तो लाग्छ होला भन्दाखेरि यो त कलिकै कली र सत्य, असत्य र सत्यको न्यायको जित हो। जस्तो यहाँको राजा मारिदिनु पर्ने कारण के थियो, उहाँहरू आफै मन्थली रिभ्युजमा लेख्नुहुन्छ, आफ्नै मन्थली रिभ्युज भन्ने डकुमेन्ट अहिले पनि चलिरहेछ। सन् 2002 को महिना डेट चाहिँ मलाई यकिन भएन, लेखेर राखेको छु, म ल्याइदिन्छु, नभए खोजेर हेर्न सक्नुहुन्छ, वर्षैभरिको हेर्नुहोस्, उहाँहरू आफै मैले मार्दै भन्नुहुन्छ। त्यो आयतुल्ला खामेनी त धर्मगुरु हुनुहुन्थ्यो नि हजुर, उहाँ त कोही सैन्य कमान्डर त हुनुहुन्थेन नि, उहाँ त धर्मरक्षक हो, उहाँलाई पहिला मारिदिनु भयो जो वार्ता गरिरहनु भएको थियो, सर्वोच्च नेतै मारिदिनु भयो।
सर्वोच्च नेता।
त्यसपछि जो अमेरिकासँग वार्ता गरेर ए बाबा तपाईँहरूकै नियन्त्रणमा हुन्छौँ हामी, कमसेकम हामीलाई प्रगति गर्न दिनुहोस्, हामीलाई आर्थिक प्रगति गर्न दिनुहोस्, हामी स्वर्ग झैँ बाँच्न पाऊँ, हामी कोही मानवता विरुद्ध यो पृथ्वी जल्ने हामी अणुबम बनाउँदैनौँ, त युरेनियम त तिमीहरूकै कारणले, तिमीलै रिसले हामीले प्रशोधन गरेको 450 किलो पुर्यायौँ, जबकि यो 200 किलोले नै पृथ्वी जलिसक्छ, ठाउँ ठाउँमा पुर्याइदियो भने आगो लाग्छ, यो 450 किलो हामीलाई भारी भइसक्यो, तेरै निगरानीमा राख्छौँ भनेर लारिजानीले त्यत्रो छलफल गरिरहनु त लारिजानी मारिदिनु भयो। त लारिजानी मार्नुपर्ने कारण के थियो? त्यो आन्तरिक सङ्घर्ष नि होला इरानमा होइन, कति त इन्टरनल पनि हुन्छ हेर्नुहोस् है हजुर। इरानभित्र कोही राष्ट्रवादी धारबाट बाहिर गयो भने, च्युत भयो भने, अथवा इरानको जुन युवा आयो नि त कस्तो भयो भने जाम भएर बसिरहेको छ कि नेतृत्व त जाम भएर बसिरहेको छ। आयतुल्ला खामेनी नै चाहिँ कति वर्षदेखि हुनुहुन्छ होइन, 60-70 वर्षको प्रतिबन्धदेखि भनेपछि उहाँ जानुभयो, लारिजानी जानुभयो। यसरी जाँदाखेरि चाहिँ जस्तो सुलेमानी त उहाँले पहिल्यै मारिसक्नु भएको थियो, अरू नेतृत्व आयो कि हजुरको, तर आउँदा मुस्तफा अली खामेनी जस्तो आउनुभयो कि। मुस्तफा अली खामेनी भनेको एकदमै हार्डलाइनर, आफ्नो धर्मप्रति प्रतिबद्ध, सकियो हामी सिद्धे पनि। त्यस्तो भनेको अब मिडिएटरको रूपमा हेर्दा, हामीले मध्यस्थकर्ताको रूपमा हेर्दा जति लारिजानी हुनुहुन्थ्यो, जति आयतुल्ला अली खामेनी हुनुहुन्थ्यो, तर अहिलेका मुस्तफा अली खामेनी होइन। उहाँ चाह्यो भने पृथ्वी यसले फुर्ती लगाएको हो त हामी नै नेतृत्व गरौँ भन्ने खाले हो उहाँ चाहिँ। यस कारणले सङ्कट पर्यो। अलिकति उदारवादी तानाशाह त आएन नि त, लिबरल डेमोक्रेट्स आएन कि झन् हार्डलाइनरको हातमा गयो। त्यहाँ युवा जुन त्यो मैले भनेको त्यो इरानी फोर्स छ, त्यो उहाँहरूले इरानियन फोर्स भन्छ, उहाँहरूले रिपब्लिक फोर्स छ उहाँहरूको, त्यो फोर्स चाहिँ झन् सशक्त भयो हजुर। यसले चाहिँ पश्चिमाहरूलाई ठुलो घाटा हो र जबरजस्त इरान एउटा ध्रुव हो, मध्यपूर्वको नेतृत्व गर्यो, अब विश्व मल्टिपोलरमा गयो निष्कर्ष, बहुध्रुवमा गयो।
तर रामचन्द्र
अमेरिका ध्रुव आफ्नो ठाउँमा कायम गरोस्, कसरी गर्छ उहाँहरूले, कसरी उहिनु हुनुहुन्छ। मैले दुई कदम ब्याक भने मैले उहाँलाई, जस्तो यो त फेरि युद्धको नियम हो, युद्धको नियममा कहीँ त्रुटि भयो, आफू तल परियो भने यो दुई कदम पछाडि हटेर तीन कदम अगाडि हान्यो भने
अनि शेरले पनि शिकार गर्नुभन्दा अगाडि त्यही गर्छ भनेर भनिन्छ, दुई कदम पछाडि सरेर झम्टिन्छ।
यो सङ्कट टरिसकेका छैन मेरो विचारमा। सङ्कट टर्नको लागि पृथ्वीको मान्छे सबैको अनुरोध छ मेरो लागि, मैले तपाईँहरू बुझ्नुहोस्। अब यहाँनिर कमसेकम इरानियनहरूले स्वतन्त्रपूर्वक यो पृथ्वीमा बाँच्न पाउनुपर्छ, उहाँहरूले प्रगति गर्न पाउनुपर्छ। तर अन्तर्राष्ट्रिय ऐन कानुन विधि विधान अनुसार हर्मुज जलडमरूमा ट्याक्सका निर्धारणहरू वैज्ञानिक हुनुपर्छ। तर जसरी प्रतिबन्धको कुरा छन्, यो पृथ्वीमा लगाइएको उहाँमाथि लगाइएको प्रतिबन्ध छ, यो चाहिँ हजुरको निस्तेज हुनुपर्छ। किनभने जुन अहिले उहाँहरूमाथि घोर अन्याय भएको छ इरानीहरूमाथि, त्यो प्रतिबन्ध सदाका लागि फुकाउनुपर्छ, उहाँले प्रगति गर्न पाउनुपर्छ।
तर रामचन्द्र सर, जुन यो युद्ध भए यता नेपालमा पनि ग्यासको सङ्कट छ, इन्धनको सङ्कट छ, नेपाल पनि एक किसिमले त्यसको मारमा परेको छ। अब यो युद्धविरामले यसलाई चाहिँ थोरै तङ्ग्रिने वातावरण बन्ला त?
होइन, यो त सिधै युद्धविराम सहज भयो भने र यसले शान्ति वार्तामा गयो भने अमेरिकनको कति क्षति भएको हो, अमेरिकनका खास खास कमान्डोहरू कति चाहिँ इरानको मतलब मारियो, कति लास छन् र कति जीवित हुनुहुन्छ, त्यो सुपुर्दगी कुन ढङ्गले जान्छ, त्यसमा क्षति चाहिँ अरबले बेहोर्यो हजुर। Iran, Bahrain, Kuwait, Saudi Arabia, Malaysia, जे जति अमेरिकन अखडा थिए, जे जले त्यहाँ त्यो मात्रै जलेन, बिल्डिङ जले, जहाँ जहाँ अमेरिकन संरचना बसेको थियो, भौतिक संरचना जुन पूर्वाधार थियो उहाँहरूको स्वर्ग जस्तो दुबईको, सब जल्यो नि। यो उहाँहरूलाई बनाउनु त दसौँ वर्ष लाग्छ, तत्काल त क्षतिपूर्ति हुँदैन। जुन रिफाइनरी केन्द्र छ त उहाँहरूकै जल्या छ, इरानियनकै जल्या छ, इजरायलीकै जल्या छ, खाडीकै जल्या छ। त कहाँ जीवित छ? रसियामा जीवित छ, भारतमा जीवित छ। रिफाइनरी केन्द्र, प्रशोधन केन्द्र मात्रै है, फेरि स्रोत उसो छैन, थोरै छ। जस्तो हाम्रोमा यकिन भएको छ, 50 वर्षलाई पुग्ने चाइनाले यकिन गरेको छ, दैलेखमा छ सुनखानी, इन्धन त छ नि हामीसँग, इन्धन त पत्ता लाग्यो नि।
छ।
यदि चाइनाले रिफाइनरी केन्द्र राख्यो भने हामीले नै रिफाइनरी गरेर अन्त बेच्न सक्छौँ, त्यो प्रावधान सम्भावना रह्यो। जस्तो अब त खाडी मुलुकमा बन्ने समय र हाम्रो बन्ने समय एउटै हो। रिफाइनरी केन्द्र हामी 2 वर्षमा बनायो, उसले पनि 2 वर्ष लाग्ने भएन र एउटै भयो। भनेपछि को धनी हुने भने रसिया धनी हुने भयो। स्टक डिपोजिट छ, अमेरिका धनी हुने भयो, किनकि उसको जति पनि डिपोजिट छ त्यो परिचालन गर्छ उसले, जति पनि अलिकति बढाएर परिचालन गर्छ। जस्तो अब मादुरोजीलाई कब्जा गरेको छ त कसरी जान्छ? मादुरोको पनि 25% स्रोत साधन कब्जा गरेको छ उसले भेनेजुएलामा, त्यो पनि अमेरिकनकै भयो, बुझिबक्स्यो। त्यो भावनाले अब अलिकति थोरै मात्रै महँगो हुन्छ, युद्धविराम भएर शान्ति वार्तामा गयो भने केही पनि हाम्रोमा समस्या हुँदैन। हाम्रो जस्तो देशमा भारतसँग हो, हाम्रो भारतमा आइहाल्छ, हामी थोरै 3 करोड हामीलाई त आइहाल्छ, हाम्रो अलिकति चाहिँ महँगो होला। तर युद्ध भड्किरह्यो भने रसियाले प्रतिबन्धक लगाइदिन्छ, ऊ सधैँ युद्ध चाहन्छ, अझ अगाडि बढाउन चाहन्छ, युद्ध अझ बढाउन चाहन्छ। त्यो भावनाले यहाँ त ग्यास इन्धन केही पनि नपाउने अवस्था बन्छ, जेरो जेरो हजुरको ठप्पै।
भने नेपालीहरू चाहिँ ढुङ्गा युगमै पुग्नुपर्ने अवस्था आउन सक्छ।
बरु युद्ध फेरि पुनः अमेरिकाले 3 झापड अगाडि आउने गरी आयो भने नेपाली चाहिँ ढुङ्गे युगमा पुग्छ हजुर। यो 100% हो। यसमा कोही राष्ट्रिय स्वतन्त्र पार्टी, कोही बालेनको त्यो सरकारको चाहिँ हात होइन, हुने छैन, किनकि यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूकै यो जियोपोलिटिक्सको भूराजनीतिको चाहिँ सङ्घर्षको एउटा चाहिँ नि दुःखद परिणाम हुनेछ त्यो। र अवसान जहाँसम्म अहिले अमेरिका जुन ब्याक हट्नुभयो, 500 वर्षदेखिको उहाँहरूको शक्ति थियो विश्व विजेताको दबदबा, एक किसिमको चाहिँ जबरजस्ती भनौँ न, म पाएँ, कसैले तपाईँ भनोस् नभनोस् उसै म पाएँ, नभए उठाइदिइहाल्छ, मारिदिइहाल्छ।
शक्ति राष्ट्र अमेरिका भनिन्थ्यो।
नाइट भिजन छ के, नाइट भिजन राति मात्रै देख्ने के, त्यो उनीहरूको लाटो कोसेरो नै हो नि त भगवान्, लक्ष्मीको वाहन। अनि ड्रागन के हजुरको ड्रागन त्यो चिल आकाशमा हिँड्ने के, राति मात्रै हिँड्ने के, त्यस्तो मान्छ भगवान् पनि उनीहरूले त।
Eagle eagle.
इगलदेखि लिएर लाटो कोसेरो मान्छ उनीहरूको भगवानै त्यही। अनि राति आउने हेर्नुहोस् नाइट भिजन, हामी केही देख्दैनौँ, उसले कराप्प पार्छ, एउटा बातबाट घ्राप्प उठाएर तपाईँको लादेन लगेर खाल्डोमा हालिदिन्छ, पोखरीमा माछालाई टुक्रा पारेर माछालाई खुवाइदिन्छ। किनकि जमिनमा राख्यो भने त लादेनको त एउटा मक्का मदिना जस्तो चाहिँ एउटा मस्जिद बन्थ्यो होला नि त, दिएन। अब समुद्रमा माछालाई हालिदियो, कहाँ लगेर बनाउने, के बनाउने छैन। अब मादुरोलाई उठाएको छ, त्यस्तो पागल हो कि त्यसो नि। त्यो भावनाले यसको चाहिँ मैले भनिराखेको छु कि उनीहरू अब एकपटकलाई अझै हामी अब हाम्रो क्षति धेरै भयो नि, उहाँको त खरबौँ ऋण लागेको छ हेर्नुहोस्। यसलाई क्षति चाहिँ अब हतियारबाट नजाउँ, यो मारकाटबाट नजाउँ भनेर उहाँहरू नै सुध्रियो भने मात्रै हो। तर फेरि चाहिँ हामी घमण्डी भएर उहाँहरू चाहिँ अब त्यहाँको डेमोक्रेट्सहरूले रिपब्लिकनहरूले बहस गरेर यो युद्धविरामलाई शान्ति वार्तामा लान सक्नु भएन भने हाम्रो जस्तो मुलुक त ढुङ्गे युगमा जान्छ। हजुर, हाम्रो गाउँ फर्की सवारी हुन्छ। हामी किनकि स्वरोजगारी मजदुर हो, हामी काम गरेर खाने मान्छेहरू हो। अब यो काम गरेर खाने मान्छे त फर्किहाल्छ नि, यहाँ केही हुँदैन।
रामचन्द्र सर, फेरि राष्ट्रिय प्रसङ्गमा जाउँ। गृहमन्त्री सुदन गुरुङ अब पनि एक्सनमा जाने तयारी गर्नुभयो भने अबको एक्सन के हुन्छ?
अबको एक्सन नीतिगत भ्रष्टाचारजन्य कसुर, त्यसमा उहाँहरूले जे जति चाहिँ हुनै नसक्ने कामहरू बढी मूल्याङ्कन गरेर गर्नुभएको छ, त्यसमा को को फस्नु भएको छ त्यो कारवाहीमा जान्छ।
पहिलो हातखडी कसको लाग्छ?
यिनै मान्छेहरू काङ्ग्रेसबाट आउने भनेको हजुरको अब
होइन, तपाईँले भन्नु पनि केपी ओली छुटे लगत्तै फेरि पक्राउ पर्छ
उहाँ त स्वाभाविकै हो, केपी ओलीको चाहिँ पुनः पक्राउ हुन्छ, 100% पक्राउ हुन्छ। रमेश लेखकहरूको पुनः पक्राउ हुन्छ र उहाँहरूलाई यो फौजदारी अभियोग हो अहिलेको अदालतको केसहरू, अब चाहिँ भ्रष्टाचारजन्य कसुरहरूमा हुन्छ।
भनेको सर्वस्व हरण हुन सक्छ।
त्यो नगरेपछि नेपाली समाज बन्दैन। जसले अपराध गरेको एकिन व्यक्तिको हामी किन मान्ने?
तर बालेन शाह त बोल्नु भएको छैन, गृहमन्त्रीले मात्रै एक्सन देखाउनु भएको छ। बालेन शाहको मौनताको पछाडिको कारण के हुन सक्छ?
उहाँलाई बोल्न ल्याएकै होइन, उहाँलाई गर्न गराउन ल्याएको हो,
छलफलमा हुनुहुन्छ, संसदसँग छलफल गर्नुभयो।
सुन्ने मात्रै हो उहाँले। उहाँ काम अहिले बोल्ने छैन, उहाँलाई बोल्न भगवान्को आदेशै छैन, किनकि उहाँको नि भगवान् छ, हामी सबैको भगवान् छ। उहाँले आफ्नो पनि आदर्शमै हिँड्नु भएको छ, उहाँको ध्यान छ, जुन ध्यान चाहिँ उहाँको अब देशको लागि जनताको लागि सकारात्मक होस्, किनकि कहीँ नकारात्मक थियो, कसैले नेगेटिभिटीबाट हेरेको थियो भने पनि सुध्रन पाउँछ, सकारात्मकमा आउन पाउँछ, त्यो भगवान्ले ल्याउँछ।
भनेको अहिले बालेन्द्र शाहले पनि आफ्नो कार्यक्षमता सुदन गुरुङ लगायत मन्त्रीहरू मार्फत प्रस्तुत गरिराख्नु भएको छ।
त्यो सबै क्याबिनेटले गरेको राम्रो या नराम्रो बालेन्द्र शाहले गरेको ठहर छ। चाहे राम्रो गर्नुहोस् गराउनुहोस् या नराम्रो गराउनुहोस्, स्वविवेकीय प्रयोगले भन्ने कुरै हुँदैन, जिम्मै लिनुपर्छ। जस्तो त्यहाँ हावाहुरीले चाहिँ रङ्गशाला ढल्यो, हाम्रो चाहिँ त्यो विष्ट दाईले राजीनामै गरेर हिँडिदियो, त्यो आदर्श त्यो हुन्छ कि जिम्मेवारी भने त्यो हुन्छ।
पेसाबाट विष्टले
त्यो भनेपछि के हुन्छ भन्नुहुन्छ नि, बालेन्द्र शाहको क्याबिनेटले गरेको काम राम्रो या नराम्रो सम्पूर्ण काम बालेन्द्र शाहको जिम्मेवारीमा हुन्छ। यस कारणले त्यही ढङ्गले काम भइरहेछ, हाम्रो बुझाइ हो। र अर्को उहाँलाई बोल्न ल्याएको होइन, उहाँले सुन्ने मात्रै हो। उहाँ 75 घन्टा हजुर सुनाउनु सुन्ने हो, 5 मिनट बोल्ने हो।
रवि लामिछानेले भन्नुभएको छ प्रधानमन्त्रीले कतिपय कामहरू काम गरेर जवाफ दिनुहुन्छ, बोल्नुपर्ने ठाउँमा मात्रै बोल्नुहुन्छ।
त्यो रवि दाईले बोल्ने हो, फेरि रवि दाईको चाहिँ बोल्नै ल्याएको हो, उहाँले जवाफै दिने हो, उहाँ अझै बोल्ने हो, उहाँ बोलिरहने हो। शक्ति सङ्घर्ष जारी रहन्छ। यो अन्तर्राष्ट्रिय भूराजनीतिसँग जोडिया छ। अघि हजुरले प्रश्न गर्नुभएको थियो, राजाकै पनि प्रश्न थियो, त्यो हामीले सटिकमा मात्रै दियौँ, जिस्टमा मात्रै। त्यो सेनासँग जोडिया छ। सेनाले हामी सबै नेपालीलाई समर्थन गरेर यो सरकारमा हामी छौँ, यो सरकारकै सेना हो, नेपाल सरकारकै सेना हो बस।
नेपालको सेना हो, सिङ्गो राष्ट्रको सेना हो।
भनेपछि नेपालको राजनीति पनि राजनीतिसँग, नेपालको दर्शनसँग, नेपालको सभ्यतासँग, नेपालको जितसँग, गौरवसँग त सेना पनि जोडिया छ। भनेपछि नेपालको राष्ट्रसँग पनि सेना जोडिया छ। सेनाले चाह्यो भने बालेन्द्र सरकारलाई कन्भिन्स गर्छ, परमाधिपति अतिरथी राष्ट्रपतिलाई पनि कन्भिन्स गर्छ, तपाईँ यो फुलबारीमा बस्नुहोस्, तपाईँको यहाँसम्मको योगदानलाई धन्यवाद, आजसम्म रामवरण यादव, विद्यादेवी भण्डारी लगायत
भनेको रामचन्द्र सर, भोलिको दिनमा बालेन नेतृत्वको सरकार भ्रष्टाचारीको फाइल खोल्ने भनेर अन्तिम निर्णयमा गएर कार्यान्वयन गर्न थाल्यो भने नेताहरूको भागाभाग हुने अवस्था आउँछ।
भागाभाग भए पनि जहाँसम्म भाग्छ त्यहाँसम्म लखटेर ल्याउने कुरा हो। जस्तै उदाहरणको लागि जीवित छ भने जीविराई ल्याइन्छ भनेको चाहिँ मरिसक्यो हो भने होइन कि, त्यसरी बुझ्नु पर्यो। अब त्यो भएको भए भगवान् जाने, जो जीवित छ जहाँसम्म भाग्छ त्यसलाई पक्रेर ल्याउने कुरा भयो। ल्याउँदा आवाज त उठ्छन्, खाएका हुन्छन्, देखिया छ कानुनले अपराध गरिरहेको छ, हिजो चप्पलै लाएर हिँड्थ्यो, खाली खुट्टै आइरहेको थियो, हामी चाहिँ मागेर मकै भटास खान्थ्यो, कसरी यहाँ बिल्डिङ भयो 5-6वटा, छलफल त जारी नै छ। त्यो प्रतिशोध भन्दै खाएको आयो भने त एउटा परम्परागत शक्ति त खोज्छ, कमजोर भयो भने। सत्तामा बहुमत आउँदैमा शक्ति हुन्छ भनिँदैन, भिडले मात्रै न्याय दिन्छ पनि भनिँदैन, भिडले त न्याय दिँदैन, भिडले त जलाउँछ पनि। भिडलाई तपाईँले सही कमान्ड गर्न सक्नु भयो भने त जलाउँछ पनि, आफै जलेर पनि मर्छ। भनेपछि भिड प्रतिशोध भन्दै आयो भने भिडले त न्याय दिने भएन। भनेपछि त्यो शक्तिले, राष्ट्रिय शक्ति सञ्चालन गरिरहेको राष्ट्रको एउटा शक्तिले परम्परागत शक्तिसँग समझदारी गर्न सक्छ, त्यो सेनासँग जोडिया छ। नेपाली सेनाले चाह्यो भने बालेन्द्र सरकारलाई राजावादी बनाएर राजा पनि राष्ट्रपतिको ठाउँमा राखेर आफ्नो ऐन कानुन मस्यौदा तयार गरेर नयाँ संविधान बनाएर जान सक्छ। त्यो सङ्कट जारी छ।
भनेको भ्रष्टको सफाया गरिसके पछाडि राजसंस्थाको विषयमा पनि कुरा उठ्न सक्छ।
बस यो भ्रष्टहरू सँगै मिलेर जाने प्रयास त गरिरहेकै छ। हे भगवान् बचाइदिन्छस् भने यो त स्क्रिप्टेड थियो, कसले लेखेर दियो मैले त पढेँ। स्वाभिमान भएको मान्छेले भन्छ म रामबहादुर थापा बादलको ठाउँमा थिएँ भने यो मेरो विचार हो, यो देशमा भएको घटेको घटना हो, सिंहदरबार जलेकै हो, टिओबी भनेर हजारौँ बाइक आएकै थियो, ल बस गर।
भनेको जो
तर त्यो त सम्भव भएन, सामर्थ्यले दिँदैन भनेपछि त्यो एउटै शक्ति केन्द्रको प्रयास गर्दैछ कि बाँच्नलाई
भनेको भ्रष्टहरू जति पनि छन्
छन्। यो सरकारमा बाँच्ने प्रयास त गर्छ नै, तर बाँच्दैन,
जिउ गरिरहेछन् अहिले मलाई बचाइदिए भनेर।
तर बाँच्दैन, बाँच्ने आधारै छैन कि आजै क्याबिनेट बस्छ र उसले फेरि अर्को छलफल गर्छ। अगाडि बढेको बढै छ यो त केस, यो त बढेको बढेको छ, एउटा उद्देश्यको साथ आएको छ। यो शक्ति केन्द्रलाई अब यो जरुरी छैन, चाहिँदै चाहिँदैन। यी मान्छे जो जो थिए बादल सादल प्रचण्डे ओली सोली त यी त जेलमै जाने हुन्, यिनको पैसा जफत न, किनकि अहिलेसम्म विदेशीबाट आएको पैसा त यिनले खाए, सबै त हामीले नाङ्गो बनाए, यही पैसा फिर्ता नल्याएसम्म त देश बन्नेवाला छैन। यो फिर्ता ल्याउँदै गर्दा प्रतिशोधको नाराहरू उठ्छन्, विद्रोह हुनसक्छ, त्यो विद्रोह भएपछि सरकारलाई अपुर्णीय क्षति पुग्न सक्छ, सरकार तिल मिलाउन सक्छ, डगमगाउन सक्छ। त्यो भने त्यसले एउटा शक्ति खोज्छ, त्यो शक्ति सेनासँग जोडिएको छ, त्यो सेनाले परम्परागत शक्तिसँग हात मिलायो भने राज संस्था त्यति बेला कायम हुन सक्छ। किनकि राज संस्थाको माग पनि त अपराधीलाई कारवाही गर्ने नै हो, देशै बनाउने हो, त एक्लै त त्यसले केही गर्न सक्दैन।
भ्रष्टलाई कारवाही गर्ने नै हो।
गर्ने भए त 26 गते राजा आइहाल्नुहुन्थ्यो। 26 गते त माधव नेपाल स्वयं भारतीय दूतावासबाट चाहिँ फोन गर्दा गर्दा नउठेपछि आफै भारतीय राजदूत लिएर निर्मल निवास जानुभएको थियो। प्रमाणको लागि के चाहिन्छ हजुरलाई? किनकि भारत उनले भने नि माधव नेपालले आर्टिकल लेख्नु भएको छ, पढ्नुभयो भएन?
ए भदौ 26 गते माधव नेपाल राजदूत लिएर निर्मल निवास गएका थिए।
आफै आर्टिकल माधव नेपालले आर्टिकल लेख्नुभयो, मेरो सम्पर्क हुन सकेन, म भारतीय दूतावासबाट निरन्तर प्रयास गरेँ, नसकेपछि मैले कूटनीतिक नियोगको उच्च आयुक्त प्रयोग गरेँ, मैले स्थल मार्गै प्रयोग गरेँ भन्नुभएको छ। के भने यो आर्टिकल पढ्नुहोस् न। भनेपछि निर्मल निवासमा त सहोदर देख्ने हामी कहीँ बुझ्ने, तपाईँलाई भोलि डकुमेन्ट चाहिए पनि हामी भिडियो उपलब्ध गराउन सक्छौँ कि माधव नेपालले हारगुहार गर्नुभयो निर्मल निवासमा, सरकार यो के भयो, आउनु पर्यो त कसरी आउने? त सरकारले यही भन्नुभयो, जलाउनु भयो सबै, यसै भन्नुभयो। तपाईँहरूले त भन्नु भएन कि देश त जलाउनु भयो, अब हामी कहाँ बसेर चलाउने? अहिले तपाईँहरू प्रयास गर्नुहोस्, मिलाउनुहोस् र हामीले पहिला नै अलिकति सर्वपक्षीय भेला गर्नुहोस् भनेका थियौँ, अब फेरि गर्नुहोस्, अब फेरि सर्वपक्षीय बस्नुहोस्, भेला गर्नुहोस् र सबै पार्टीको भनेको निर्वाचन आयोगमा दर्ता भएका बहुमत पार्टीको 2/3 लिएर आउनुहोस्। उहाँहरूले त जबरजस्ती गर्नुभएको थियो, नभएपछि जति छन् भनेपछि त ए माओवादी त ऊ आफै के के गरेर हिँडेको सम्भव थिएन र माधव नेपालले नसक्ने भएपछि म फर्केर दूतावासमै गएर आर्टिकल फ्याँक्नुभयो, महाराज सरकार मान्नु भएन, मैले प्रयास गरेँ। अमेरिकन कूटनीतिक नियोगको उच्च आयुक्त दुईजना सहसचिव लेभलको मान्छे आएको छ, चिनिया फर्स्ट म्यान त थिएन राजदूत, तर सेकेन्ड म्यान आउनु भएको छ, तर राजाले त मान्नु भएन। भनेपछि राजा विवादमा आउनुहुन्न, राजा त कोही पनि एकजना मान्छेले नि उभिएर ज्ञाने चोर भन्दा अब आउनुहुन्न, सबै निर्विकल्प सर्वपक्षीय सबै नेपालीले चाह्यो भने आउने हो। कुन अवस्थामा? नेपालै रहेन। अघि हजुरले भने जस्तो दुश्मन शक्तिले तेरो देशै निलिदिन्छु, तेरो अस्तित्वै सिध्याइदिन्छु, चाइनिजले ताइवान कब्जा गरेपछि नेपाल छिर्छु भनिरहेको छ, त्यो के भनेको? चाइनिज पनि मित्र शक्ति त होइन, ऊ दुश्मन शक्ति भन्दैछ अहिले। अहिले नेपाललाई दुश्मन शक्ति घोषणा गर्ने तयारीमा टेबलमा फाइल लिएर गएको सी जिनपिङले के कुरा गर्नुहुन्छ? घटना यहाँसम्म घटिसक्यो भनेको अब हाम्रा पनि केही होलान् कमी कमजोरी, हामीले सुधार्ने कुरा भयो होइन, तर त्यसले त्यो थ्रेट गर्न मिल्दैन कि एउटा झिँगालाई उडाउन तोप हान्नु पर्दैन। अब हामी झिँगोको स्वरूपमा बसिरहेछौँ, फेरि आफूलाई घटुवा गरे होइन, तर हाम्रो सभ्यता हार्ड स्टेट हो, तर त्यसको सैनिक सामरिक शक्तिमा त हामी केही पनि होइन, हामी युद्ध गरेर जित्ने पनि होइन, तर मानवताको आधारमा त त्यसले त्यसो भन्न पाउँदैन नि।
तर बालेन नेतृत्वको सरकारले नेपाललाई तोप बनाउन सक्नु पर्यो। अब
हामीसँग युरेनियम पनि छ, टनका टन छ, त्यही चाइनिजलाई रिफाइनरी गर्न दिउँ न, त्यसले भन्दा अहिले सक्दैन। 15-20 वर्ष त विश्वका कोही मान्छेले ट्राई गरे पनि सक्दैन हजुर। 30औँ वर्ष पनि त्यो युरेनियम प्रशोधन चाहिँ अब कि त्यही चाइनाले दिएको इरानलाई दिनु पर्यो, त्यो इरानियनले गर्छ, नभए चाइनासँगै छ सबै रिफाइनरी गर्ने त्यो युरेनियमको चाहिँ त्यसैसँग गर्नुपर्ने छ। त्यो भावनाले यहाँ चाहिँ यो त शिव पार्वतीको देश हो, विश्वयुद्ध भए पनि यहीँबाट हुन्छ हेर्नुहोस्, ओल्ड वार जोनै हो यो। र विश्वको शान्तिको लागि त बुद्धै यहीँ जन्मे हो नि हजुर, विश्व शान्तिको लागि त बुद्ध नै यहीँ जन्मिनु भयो 25-26 वर्ष अगाडि, शान्तिका दूत। भनेपछि हामीसँग बुद्ध पनि यहीँ हुनुहुन्छ, शिव नन्दी भृङ्गी मधुर कैटवदेखि लिएर सबै चिज त यहीँ छ होइन, लङ्केश पनि यहीँ छिमेकीमै छ होइन, पनि नेपालै छ,
भनेको संसार समाप्त गर्नका लागि शिवजीको त्रिशूल पशुपतिमै चल्नु पर्यो।
यहीँ छ, यही युरेनियमदेखि लिएर शिव अस्त्र पनि यहीँ छ।
विश्व जलाउने हो र वर्ल्ड वार जोनमै जाने हो भने पनि र वर्ल्ड पिस जोनमै जाने हो भने बुद्ध यहीँ जन्मिनु भएको छ, बुद्धको शान्तिको देश हो। त्यो भावनाले यो बालेन्द्र सरकारलाई चुनौती सँगसँगै महान अवसरहरू छन् भने हामीले चुनौती छन्, के प्रोजेक्ट हो, के उद्देश्य हो, त्यो स्थानीय चुनाव र प्रदेश चुनाव भइसकेपछि अनि छलफल हुन्छन्, त्यो चरणमा जान्छ भनेको छ हामीले। अहिले जनताकै काम गर्ने कुरा हो, सत्य न्याय निरूपण गर्ने, नीतिगत भ्रष्टाचार गर्ने कसुरवालाई ठोक्ने, यिनको सम्पत्ति सर्वस्व हरण गर्ने, यिनलाई चाहिँ साङ्लो लगाउने, म श्रम शिविरमा लिएर जान्छु हर्कदाई र हामी माननीयज्यूसहित भनेको मैले, मलाई नै काम लाउनुहोस्, म यहाँ अभियन्ता भएर म तपाईँहरूसँग बोलेर बस्नु परेन कि म ती साङ्लो लगाएको अपराधीलाई काम लाउने हो कि लगेर बारी खन्ने, मेरै बारीमा आएको छ, अनि आफू पनि खन्छु सकेको, ठेला पनि छ नि, हामीले गरेको हो। अनि त्यो चाहिँ नभई राष्ट्र उत्थान, पुनरुत्थान, पुनर्जागरण राष्ट्र बन्दैन। हाम्रो आफ्नो धर्म, भाषा, सभ्यता, परम्परा, इतिहास, सेना, प्रहरी, अदालत, जेल, कैदी, बन्दी, हतियार संरक्षित ढङ्गले पुनर्जागरण, पुनरुत्थान गर्न सकेन भने राष्ट्र बन्दैन। त्यो बनाउनको लागि त बालेन्द्र सरकारले प्रयास गर्दैछ, गर्नु पर्यो। तर खास खास उद्देश्यमा चाहिँ हो भने त्यो त फेरि परिणामले आउने कुरा हो। म को थिएँ, के थिएँ हिजोको कुरा छैन, आज म के गरिरहेको छु र भोलि के गर्दैछु, दीर्घकालीन परिणाम नेपालीको पक्षमा हुन्छ कि हुँदैन त्यो मुख्य कुरा राख्छ। एक्सनले आउँछ, फिल्डमा प्रेजेन्टेसनले, उसले गर्ने एक्सन ओरिएन्टेसनले आउँछ। त्यो भावनाले वास्तवमा सरकारले, क्याबिनेटले, बालेन्द्र सरकारले फिल्डमा चाहिँ के गर्यो त त्यो देख्न चाहिरहेछ मान्छेले। अहिले के गर्यो फिल्डमा? जनतालाई चाहिँ राहत हुन्छ कि, सेवाग्राहीलाई राहत हुन्छ कि, पेट्रोल इन्धन महँगो भएको हो कि भनेर चाहिँ अब जस्तो हाम्रो चाहिँ बिदाको कुराहरू ठपघटहरू भए, तर केही अमुक मान्छेले त easterner Sunday, eastern Sunday, westerner Sunday होइन
बिदा मात्रै भएन, जनतालाई मार्न परेको बेला सरकारले लिँदै आएको पेट्रोलियम पदार्थको ट्याक्समा 50% छुट दिने निर्णय गरेको छ।
हो भनेपछि मूल्य बढ्दैन होला, मूल्य नघटे पनि केही समय त मूल्य बढ्दैन होला। फेरि पनि राज्यको ट्याक्स सबै फ्री छुट, अब भन्सारतिर पनि छुट, ऋण चाहिँ अनुत्पादकमा, त्यो चाहिँ के के डिजिटल प्रणालीमा मात्रै जानेमा, त्यसरी पनि चाहिँ उहाँहरूले छलफल गर्नुपर्छ।
त्यसरी पनि राज्य चल्दैन।
फेरि हामीले भनिरहेका छौँ स्थानीय चुनावसम्म त सकारात्मकै हुनुपर्ने हो, राम्रै राम्रै प्रोजेक्ट हुनुपर्ने हो, र देखिने गरी नराम्रो हुँदा फेरि उहाँहरूलाई घातक हुनसक्छ। किनकि बौद्धिक त को थियो र नेपालमा, हजुर को छन् र, तैपनि भगवान् जाग्न सक्छ कि मान्छेको मनस्थिति परिस्थिति तत्काल चेन्ज हुनसक्छ कि, हामी अहिलेसम्म कता कता बरालिएको हुन सक्छौँ कि, मतलब समस्या पनि छ नि।
होइन, हिजोको दिनमा रत्नाकर भन्ने एउटा डाकु चाहिँ तपाईँको वाल्मीकि बनेका थिए।
वाल्मीकि बन्नु होइन र नेपाली जाति र नेपाली भाषीमा कहीँ न कहीँ समस्या खडा गरिदियो होला, तर दैवी शक्ति पनि भनेका छौँ हामीले। दैवी शक्ति, दैवी विपत्ति, तान्त्रिक विद्या परम्परालाई पनि यो देश चलेको छ। तन्त्र महामच्छिन्द्रनाथ, महावज्रायन, महाअवलोकितेश्वर, महापशुपतिनाथ, मुक्तिनाथ, यो चाहिँ जोडिएको छ है। त्यसले जागृत गरायो भने जाग्छ, जागेपछि त के के भाग्छ भाग्छ, कल्पना नगर्नुहोस्। त्यस्तो पनि नहोस् भनेको छ हामीले। उहाँहरूले निरन्तर बहस छलफल गर्नु पर्यो, यो कुरा फेरि क्याबिनेटमा पुग्नु पर्यो कि गराउनु पर्यो कि नेपालीको भलो हुने मात्रै काम होस्, नेपालीको पक्षमा न्याय हुने मात्रै काम होस्।
जनतालाई सुसूचित गराउनु पर्यो।
सिर्जना त जसैले गरिदिन सक्छ नि हजुर, त्यो भगवान्ले चाहिएर ल्याएको हुनसक्छ, कसैको इन्ट्रेस्ट फुलफिल गर्न अमुक शक्ति केन्द्रको आफ्नो इच्छाअनुसार पनि ल्याएको हुनसक्छ। हामीलाई प्रयोग उपयोग दुरुपयोगको लागि प्रयोगशालाको भट्टीमा बस हामीले शत्रुको विपक्षमा शत्रु मित्र पहिचान गर्नु पर्यो र दीर्घकालीन रणनीतिक रूपमा राम्रो हुन्छ कि हुँदैन।
भनेको सरकारले फिल्टर गर्न सक्नु पर्यो, शत्रुको, हाम्रो शत्रुको मित्रको, हाम्रो पक्षमा के विपक्षमा के।
हजारौँ वर्षसम्म बालेन्द्र शाह जिन्दाबाद यो नारा लाग्छ कि हजारौँ वर्षपछि पनि बालेन्द्र शाहले यो चाहिँ नगरिदिए भए हुन्थ्यो, यो त त्रुटि नै भयो नि, यसका कारणले हामी त नास्यौँ नि भनेर त्यो व्याख्या हुनु पनि त भएन नि। जस्तो जङ्गिएका सकारात्मक पनि ल्याएका छौँ हामीले, जसले जङ्गी पिल्लर गाड्यो, एउटा योगदान गर्यो। हैदराबाद र जुनारगढ पनि हामी अनुयायी बनेर नेतृत्व गरेर अगुवाई भएर हामीले एउटा बहादुरिता त देखायौँ विश्वमा। तर पनि त उहाँले कैयौँ गरेका मुलुकी ऐन, छुवाछुत, उहाँले गरेका समाजका दण्डहीनताहरू, दण्ड गर्ने कुराहरू, यो त गलत थियो भन्यो नि हामीले। वैज्ञानिकहरूलाई छुवाछुतमा लाने गलत थियो भनेको नि हामीले। त्यहाँदेखि त्यो राम्रो नराम्रो बृहत् छलफल भइरहन्छ है हजुर। मरेको बेला पनि प्रश्न उठ्यो, जङ्गी मारिएको हो त कहीँ, जारले काटे हो त भन्ने पनि प्रश्न उठ्यो नि। त्यो भावनाले यस्तो जनता, सत्य, न्याय, राष्ट्र, धर्म, सभ्यता, परम्पराको पुनरुत्थानको पक्षमा आफ्नो पक्षमा बोल्न सकिएन, गर्न गराउन सकिएन भने त यो जन्म असिद्ध हुन्छ, अफाप सिद्ध हुन्छ, त्यो दुर्भाग्यपूर्ण हो। यस कारणले त्यो नहोस्, हाम्रो पशुपतिनाथ कामना हो। त्यसको लागि गर्नुपर्ने काम हामीले भन्यौँ, जनतालाई तत्काल राहत दिनु पर्यो, मल बिउ बिजनमा दिनु पर्यो, बाटोघाटो पुल पुलेसम्म दिनु पर्यो, प्राङ्गारिक मल उपलब्ध गराउनु पर्यो। यहाँ चाहिँ तपाईँको पहिला कुन कुन शक्ति केन्द्रले गर्न दिएन, अहिले हामी कुइनी कुइनी नकुइनी नकुइनी राज्यलाई पनि सहयोग गर्नु पर्यो। हिजोको उपमेयर त उहाँको साथी पनि हो नि।
होइन त परास्त गर्दै जानु भएको छ।
हो,
बिचौलियाहरूलाई निम्ट्यान्न पार्ने कोसिसमा गृहमन्त्री हुनुहुन्छ। अब बिचौलियाहरू सम्भवतः अहिले कुनै पनि सरकारी कार्यालयमा देखिँदैनन् हिजो आजका दिनमा भनेर भनिन्छ। छोटो समयमा पनि प्रयास गर्दाखेरि त हुँदो रहेछ नि त।
यो त बिचौलिया राख्नुपर्ने कारणै छैन कि तपाईँको। जे हो त्यो कानुनले, ऐनले, नियमले, नियमावली, विनियमावलीले जे भन्छ त्यो काम गरिदिने हो। सिफारिस सही छ, नागरिकता बनाइदिने हो।
सरकारले सिंहदरबारमा पनि वकिलहरूलाई आफ्नो लाइसेन्सको भरमा प्रवेश गर्न निषेध गरेको छ। अब
किन जानु पर्यो त्यहाँ? लाइसेन्सकै भरमा वकिल किन जाने? के काम हो? बिना कारण अकारण झैझगडा पार्न। यो एनजिओ आइएनजिओ वकिल जहाँ बढी हुन्छ नि हजुर, त्यहाँ बढी झगडा हुन्छ। हाम्रो देशमा वकिल किन त्यत्रो धेरै? जहाँ हजारौँ हजार वकिल उत्पादन गर्नुभन्दा त्यहीँ झैझगडा उत्पादन गर्नु, त्यसको त बिजनेसै त्यही हो नि त हजुरको। अब हजुरको बिजनेस के छ भन्नु, वकिलको काम भने त, उसको काम भने त एका पक्ष ल्याउने झैझगडा पार्ने, अर्को पक्ष ल्याउने मिलापत्र गराउने, मिलापत्र गराउने झैझगडा गराउने, तल पार्ने माथि पार्ने। वकिल काम खुद मारिरहेछ गुन्डाले, त्यो मार्नेकै पक्षबाट पनि वकिल त पाउँछ नि हजुर, नपाउने भन्ने कुरा हुन्छ। त कुन छातीमा हात राखेर भन्छ होला आँखा अगाडि गोली हानेर मारेको छ? मेरो मान्छेले गोली हानेर मारेकै होइन, मेरो मान्छेको हान्ने मनसाय नै थिएन, मेरो मान्छेको त्यस्तो मानसिकता दिल्लै होइन। उहाँ त यस्तो धार्मिक मान्छे हो, बिहान 4:30 बजे उठेर पशुपति पुग्ने र पिपलको रुखमा पानी चढाउने मान्छे हो। बाई the way उहाँसँग बन्दुक थियो, हातमा बन्दुक बोकिहालेको थियो, बजियाले बन्दुक कहाँबाट कहाँबाट छड्केछ, टेगाड छड्काइराखेको भएर त्यो टेगाडको गल्ती र बन्दुकको गल्तीले पड्किन गएर त्यो मान्छे मरेको हो। मेरो मान्छेको गल्ती नै होइन हजुर, मेरो मान्छे त एकदम सनातनी हो, हत्यारै होइन, कसैको हत्या गरे छैन। यो त कुखुरा बिरालो कोही कसैलाई चाहिँ नि अपमान गाली गर्ने मान्छे नै होइन, कुकुरलाई पनि हजुर भनेर बोल्ने मान्छेले मान्छे मार्छ? हुनै सक्दैन। मेरो मान्छेको हातमा हतियार भएको हुनाले यो टेगाड छड्क्यो, त्यो मान्छे मऱ्यो भन्छ हजुर त्यो वकिलले।
वकिलको पेसै त्यही हो।
त यो वकिल किन चाहियो नेपाली समाजमा? चाहिन्छ चाहिन त, तर कम चाहिन्छ भने हामीले एकदमै न्यूनतम वकिल न्यूनतम चाहियो। वास्तवमा भने नि योग्य र विज्ञ ठिक्क डाक्टर भए नि हुन्छ। यो हजारौँ च्याउसरी डाक्टर किन चाहियो? त्यसको काम पनि सुई हान्ने हो, व्यापार व्यवसाय धन्दा केही छैन, क्लिनिक खोल्ने हो। मान्छे टाउको दुखेर गइरहेको हुन्छ, अर्थव्यवस्था गोविन्द गाई टाउको दुखाउँछ नाउटे मुनि लाग्यो भने जस्तो जाँच्नु ओर्नु छैन, नाना प्रकारको औषधि हालिदिएर त्यो पनि धन्दा बनाएको छ। मैले सबैलाई गाली गरेँ होइन, अन्यथा नहोस्, चाहिन्छ, तर डक्टर र वकिल भनेको निश्चितै चाहिन्छ कि हजुर, बुझ्नु भएन?
ल सर, लामो समय संवाद भयो, महत्त्वपूर्ण समय दिनुभयो, फेरि भेटौँला।
राज्यमा
धन्यवाद यहाँलाई।
सम्पूर्णको भलो होस्, देशको भलो होस्, सरकारको भलो होस्। जय राष्ट्रवाद।